20 जनाले चढ्लाको बजारमा मार्जिन खाइदिन्छन् तपाईँहरूको बिचरा यार।
दाइ, त्यो त विश्वभरि त्यही हो, 10% मान्छेले, धनी मान्छेहरूले पनि चलाउने हो बजार, त्यही त हो त। त्यो त सिम्पल कुरा हो त, यहाँ मात्र होइन, जताततै विश्वभरि त्यही हो।
तर भेडोले विश्व खान्छ है, भेडोले विश्व खान्छ। मैले देखिसकेँ भेडोले विश्व खाने केटाहरूले उल्ली बिल्ली लाए होइन, धेरै जान्ने मान्छेहरूलाई उल्ली बिल्ली लाउँछन् यहाँ क्लब हाउसमा होइन। भेडोले विश्व खा। राम्रो मान्छेको जहाँ पनि उल्ली र बिल्ली हुन्छ क्या।
होइन, त्यो जहाँ विश्वभरि चलाउने मार्केट भनेकै 10% मान्छेले हो क्या दाइ, 10% धनी मान्छेहरूले चलाउने हो क्या मार्केट।
10% होइन, 1% मान्छेको हातमा 99% सम्पत्ति छ अरे विश्वमा।
1% होइन, 10%को चाहिँ 99% के अरे 90% छ, 10% चाहिँ अरूको मान्छेमा विभाजित छ सम्पत्ति स्टक मार्केटको।
त्यो 863 कि 65 बिलियन डलर त त्यो उसँग मात्रै रहेछ, त्यो एलन मस्कसँग मात्रै। त्यो भनेको हाम्रो नेपाल जस्तो धेरैवटा देशको जिडिपी हो।
त्यही भने। अब ऊ धनी ऊ धनी भएको नि ट्रम्पै
के कुरा गर्नुहुन्छ मैले?
यस्तो कसरी भन्छ अब।
आएर त हो नि, उसले नि ट्रम्पलाई सपोर्ट गरे हो पहिला।
मैले खोइ मक्स दाजुलाई पनि एकदम के अरे पैसा धेरै भएर एकदम तनावै मात्रै छ अरे, शान्ति छैन अरे मनमा। ओसो ओसो बोलाउनु पर्ने भयो नि तपोवन।
छ त्यहाँ बसिरहेको छ त्यहाँको के अरे।
अब बुम बुम गर्ने, बुम बुम हाइड्रो तल नझर्नेसम्म हाइड्रो बुम बुम, अब त्यहाँ चाहिँ सक्यो।
ल भेडा भाइ, हामी हाइडोमा है, एकदम हाइडोमा बुलिस हुने है भाइ।
हाइड्रोमा बुलिस अँ। अब हाइड्रोमा सेल सिग्नल नआउन्जेलसम्म बुल एकेजेसिएल हेर्नु त।
अब हामी कुन चाहिँ तिन चारवटा कम्पनी पनि भनिदेऊ न, त्यो के अरे त्यो तिन चारवटा तिमीले अघि नै भनेको कम्पनी के अरे, एउटा पिएचसिएल,
एचडिएचपिसी, पिएचसिएल, आरएफपिएल यस्तो यस्तो हो कि बोल्ने कस्तो एकुमुलेसन भइरहेछ।
आरएफपिएल होइन? हो। फेरि एकचोटि दोहोऱ्याइदियो नि त्यसलाई, फेरि दोहोऱ्याइदियो त एकचोटि, मान्छेले धेरैले सुन्नै पाएन।
एकुमुलेसन नदेख्ने। एचडिएचपिसी, एचडिएस।
दुईजना सल्लाह सल्लाह गरेर आएर रहेछन् केटाहरू, आज दिइरहेछन्।
बजार बजार।
उसले चाहिँ फेरि भन्ने यस्तो चालले हुन्छ यार।
केही सल्लाह भएको छैन है त, यो कुरामा चाहिँ केही सल्लाह भएको छैन है।
यहाँ
चिन्दा नै नभएपछि
त्यो चाहिँ एकदम
मिली कुरा कुरा मिलेस् त अनि एकअर्का मनपेट बुझिहालिन्छ नि।
कसरी सल्लाह हुने हो? What is यार?
होइन कि त, कसरी हो?
होइन, चिन्दा नै नभएपछि भेटघाट कसरी हुन्छ? राम्रो स्टक सबैलाई मनपर्छ क्या मन्जिलजी यार।
दोहोऱ्याएर भनिदियो भन्ने होइन।
हो।
अघि त पाँचवटा कम्पनीको नाम लेखेर पठाऊ भनेको त लास्टमा त आफूले लेखेर पठाएर रहेछ नि मुक्का बुढाले उता।
होइन होइन, भाइसँग पनि रहेछ क्या, मैले मात्रै राम्रो कम्पनी बोक्छु होला भनेको भाइले पनि बोक्दो रहेछ भनेपछि त मन मिजाज
होइन होइन।
ओ भेडा भाइ, अघि मलाई नाम लेखेर पठाउँदा पाँचवटा कम्पनी भनेर त ठ्याक्कै पाँचवटा कम्पनीको नाम आयो, आफूले लेखेर पठाएर हुन्छ बुढा यस्तो पाराले है।
मिल्दैन भने यार। होइन, अब एनजिपिएल एसएसपिसी राम्रो कम्पनी भनेर हामीले भन्नुपर्छ त भने तपाईँहरूको खातामा अलरेडी होला
भनेको पनि छोडेको छ होइन। अनि कन्टेन्ट हेरिरहेको छ।
होइन, यस्तो हो कि एसएसपिसी राम।
क्या।
यी मेरो भेडा नाति, यी जामुनाहरूलाई नि पानीको अर्थै थाहा छैन।
उसले भन्दै थियो त्यो पनि छोड्यो।
त्यो के अरे होटलमा फ्रीको जगको पानी खाएको मान्छेलाई मिनरल वाटर पुरै त्यो के भन्छ त्यो किनेर खाएको स्वाद थाहा छ छैन।
बन्द थियो एकपल्ट, फेरि
ए पाँडेजी, तपाईँ ओसो वन भन्नुभयो होइन? ओसो वनमा त अनि।
ओए, के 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 खानु पर्यो, के खानु पर्यो पाण्डे दाइ?
यो के म्याचलाई त्यो पनि छोड्यो।
यी नाति, यी जामुनाहरूलाई पानीको अर्थै थाहा छैन, पानीको स्वाद त्यो होटलमा फ्रीमा राखेको पानी खाइरहेको मान्छेलाई bottle water, bottle water, bottle water है, अलिकति प्रिमियमवाला।
तर तर होइन, तर म अँ, अँ, तर मैले खे
अनि स्वाद त के छ नि।
Himalayan water sir, Himalayan.
तर मैले खेलाडीहरूलाई माने के, जुन दिनदेखि त्यो इन्टरभ्यू आयो नि युट्युबमा, त्यो दिनदेखिबाट हाइड्रो आमा कसरी उचालेको हेर्नु त।
यो पुरै सबै कुराहरू दायाँ बायाँ काम केस टाइम म्यानेजमेन्ट दायाँ बायाँ।
त्यही दिनदेखिबाट बढ्यो होइन हाइड्रो, त्यो के अरे खेलाडी के अरे त्यो इन्टरभ्यू आउने बित्तिकै त्यो त्यो पाँच छजनाको
मारी यी भेडो नाति, भेडो नातिले त हाइड्रो बढेको देखेकै छैन।
कसरी उचाल्यो के।
यो भनेको त बेस बनाउँदैछ भर्खर, 5 सर्किट, 7 सर्किट, 10 सर्किट हान्न बाँकी छ नाति।
टप गर्नु पर्दैन लो लेभलकोसँग पनि।
होइन, मेरो फर्स्ट टार्गेट चाहिँ 37777 हो फर्स्ट टार्गेट।
लेभलकोसँग पनि मिल्न सक्ने, माथिकोसँग पनि मिल्न सक्ने विदेशमा।
त्यहाँपछि चाहिँ हेरिन्छ है फेरि, त्यसपछि चाहिँ हेरिन्छ हाइड्रोलाई कसरी रियाक्ट गर्छ भन्ने कुरा। त्यो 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 त्यो
भेडा बाजा, तपाईँ यो ताल तालका कुरा नगर्नुहोस्।
हजुरको अप्पर बढ्छ क्या दाइ यार, हजुरको अप्परले भोलि सर्किट हान्छ, हजुर चुप लाग्नु।
सुन्नुहोस्, तपाईँ ताल तालका कुरा नगर्नुहोस्, सन्डे के किन्ने सिधै भन्नुहोस् यार।
सिधै के गर्ने त्यो त अब अरूलाई पनि सोध्नु।
सन्डे मार्केट बन्द।
हामीलाई पैसा कमाउनु छ, हामीलाई आजको भोलि, भोलिको पर्सि पैसा चाहियो।
त्यस्तो त्यस्तो त्यो मलाई त्यस्तो चाहिएन, मलाई त्यस्तो खाले स्टक मलाई चाहिएन।
ज्ञान नबाँड्नुहोस् तपाईँ, प्रफिट हुने स्टक्स भन्नुहोस् यार।
अह अह अह, मलाई त्यस्तो चाहिएन, मलाई चाहिँ मैले किनेको 3 हप्तापछि सर्किट हान्नु पर्यो।
उहाँ
पाँडेमा अरू डबल भाग अनि सेल किन्ने के साह्रो ठेले अब पाँडेमा सेल।
पोर्फिड भाइलाई अप्पर फालेर किन्ने भने छिटो भन्दैन।
मलाई मैले किनेको 2 अथवा 3 हप्तापछि सर्किट हान्नु पर्यो मलाई किन्ने बित्तिकै।
होइन, खाता आउँदा तिनवटा सर्किट हान्ने हुन्छ के।
ओ
नि साइडवेज बस्दा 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 एकचोटि माथि गएको छ, रातो भयो, आत्तिनु भयो, आत्तिनु भयो।
त्यो मलाई कि।
5 सर्किट अझै हान्नै बाँकी छ, टेन्सन नलिनु न, राखिरहनु।
त्यही त नि, त्यो खेलाडी लुते खेलाडी पऱ्यो भनेर मार्केटमा पुरै हल्ला छ। अनि यस्तो गर्नु भएन नि पाँडेबा।
तपाईँहरूले पाँडे बालाई नै लुते खेलाडी चाहिँ भन्नु मिल्दैन त, उहाँ बब्बर शेर खेलाडी हो, खेलाडी त।
तर कित्ता मात्रै उठाउन नसक्नु भयो उहाँले।
पाँडेबाले त्यो सोनाको प्रचार गरेदेखि सोना कहाँ गयो कहाँ गयो।
फिनिसमा।
सन्डेको बजारको लागि चाहिँ एकदमै राम्रो खुराक आइसकेको छ होइन, सबैजनाले म्यासेज गर्नु होला।
ए सन्डेको बजारको लागि होइन बाबु, सन्डेको दिनको लागि चाहिँ शिवरात्रि छ, त्यो दिनको लागि खुराक भने चाहिँ गुन्द्रुक हो, गुन्द्रुक खोज्दै गर राजा होइन। मार्केटमा स्टक खोजेर हुँदैन, सन्डे मन्डे बिदा छ।
तर अब शिवरात्रिको दिन तपाईँ साँच्चीकै गुन्द्रुकै खाएर झ्याप हुने मान्छेलाई चाहिँ केही भन्न सकिँदैन है दाइ।
गुन्द्रुक खाएर झ्याप हुनलाई चाहिँ तिमी गुन्द्रुक खोज, स्टक खोज्ने होइन त्यो दिनको लागि राजा होइन।
उम्।
माई मेरो नातिहरू आइतबार के अरे शिवजीको पुरै ताण्डव चाहिँ सोमबार देखाउनु पर्छ है।
त्यो त हो, त्यो गुन्द्रुक चाहिँ कस्तो हुनु पर्यो भने बाघले तिरिक्क पारे हुनु पर्यो हेर, बाघले तिरिक्क पारे गुन्द्रुक भयो भने चाहिँ स्पेसल हुन्छ हेर।
हामी त झ्याप हुँदैन भएन। माई आइतबारको ताण्डव हामी सोमबार देखाउँछौँ बजारमा सर्किट लाएर।
पाँडे दाईको मुखबाट होइन।
सर्किट त अनि के अरे पशुपति बाबर लगाइहाल्छ नि, तपाईँहरूले के चिन्ता गर्नु पर्यो।
पाँडे दाई, उता प्रकाश दाईले उहाँ लाइभमा पुरै पुरै उहाँ गुलाब छरिरहेछन्, मान्छेहरूले गुलाबबाटै उहाँ कति कमाइसक्यो। तपाईँहरू यहाँ ल्याङ हानेर यहाँ टाइम पास मात्रै गर्नुभएको छ यार। काम गर्नुहोस् के काम अलिकति राम्रो।
गुलाब। पऱ्यो क्या।
तर यो पशुपति लाउने सर्किट भने नेगेटिभ है फेरि, त्यो पोजिटिभ चाहिँ कहिले हुँदैन है फेरि, तिमी बुझिराख्नुहोस्।
पाँडे दाई, प्रकाश नातिले उहाँ लाइभ बसेर के के गरिसक्यो।
प्रकाश सर दाईको रिस गर्नु परिन्छ भने त जिन्दगीमा प्रयोग गर्दैन तिमीले भाइ हेर होइन।
होइन हो भनेर त फेरि।
प्रकाश सरले के चाहिँ गरे होला, त्यही भएर त्यही सानीमा माई के भन्नुभयो होला, त्यही त होला नि प्रगति। अपरको कुरा कहिले गरे
रातो रातो के अरे?
तर तपाईँहरूले ख्याल गर्नु भएको छ दाइले होइन, ऊ बेला चाहिँ खालि सिएचटिसी र के अरे फरवार्ड भन्थे होइन, बिचमा आएर सिएचडिसी भने होइन, अनि त्यसपछि केही समय एनआरएन भने है, तपाईँहरूलाई ख्याल गर्नुभएको छ?
सुने हौ?
अनि त्यसपछि एनआरएन भन्नुभन्दा अगाडि अब राजा ब्याङ्क भनेर स्ट्यान्डर्ड र तपाईँको एभरेस्टको कुरा गर्न छोडेका होइन बुढाले होइन। अनि फेरि अहिले आएर बिस्तारै तपाईँ ख्याल गर्दै अनि फेरि बिचमा एकलट सर्वोत्तमको कुरा आयो बुढाको होइन। अब फेरि अहिले आएर चाहिँ हाम्रो दाइले चाहिँ अप्पर तामाकोसी शिवम एचआइडिसिएल भन्दैछन् क्या मुका दाइ। हेर्नुहोस् तपाईँहरूले भयो, तपाईँहरू सुन्नुभएकै हुँदैन अनि।
अप्पर भनेको चाहिँ शून्य छैन। अनि अर्को चाहिँ एनएनबिबिएल भन्ने पनि शून्य छैन भाइ हेर होइन। अनि अर्को सिजिएच भन्ने पनि शून्य छैन। अब त्यो चाहिँ अब तिमीले सुने भए थाहा भएन, पर्सनल कुरा हुन्छ भन्ने।
होइन, अहिले चाहिँ हाम्रो दाइले चाहिँ तपाईँको एचआइडी पर सर्वोत्तम नचलेपछि शिवममै छिर्ने त हो नि, थोरै सोना र घोराइमा छिर्छ मान्छे।
तर अहिलेसम्म छिर्या छिर्या सङ्घ आएको
भएको त्यो छ के नलेज दाइ।
प्रोफिट लागेको चाहिँ सिजिएच र अप्पर मात्रै बोकेर बसिरहेको थियो।
छैन।
त्यो छ कि खास अब प्रकाश दाइलाई फलो गर्नुहोस्। अब त्यही हो, म त अरू केही भन्नु।
यो भाइले बोक्यो भने भिसिजी हो होइन। अब अरू त मलाई थाहा छैन।
भिसी भिसी चाहिँ हो।
चाहिएको चाहिएको छ मनिष दाइ तपाईँलाई। यो छोडौँ, यो छोडौँ। सन्डे सर्किट हान्ने माल आइसकेको छ होइन, म्यासेज गर्नु सबैजनाले।
कुन चाहिँ चन्द्रगिरी हो? सिजिएच हो कि अप्पर हो सर्किट हान्ने? अप्परले चाहिँ सर्किट हान्नु जस्तो लागेको छ। अब यो टावर बनिरहेको छ, टावर बन्न पनि लाग्छ भन्दैछु, बनिसक्यो कि कसो त्यो। अनि अप्परको छेउछाउको ढुङ्गा सबै बेच्ने रहेछ है, गिटी बनाएर फेरि।
यो अप्पर तामाकोसी हो कम्पनीको नाम होइन।
ढुङ्गा बालुवा सबै बेच्ने।
अप्पर तामाटुसी भएको कारणले कम्तीमा पनि अप्पर 9 वर्षसम्म तल माटो मुनि चाहिँ तामा बनेर बस्छ, अनि टुसी भएपछि चाहिँ बल्ल उठ्छ भनेपछि अब भर्खर 3 वर्ष हुँदैछ होइन। अब 6 वर्ष लाग्छ त्यसलाई। 6 वर्ष चाहिँ तामा बन्ने प्रक्रियामा जान्छ अनि अनि ट्याक्कै उठ्छ।
यो खालको लजिकले काम गर्यो भने बजारमा पैसा चाहिँ बन्छ है, तर साँच्चै भन्यो भने यही लजिक अनुसार मात्र पैसा बनिरहेको छ।
अप्पर तामाकोसी चाहिँ अब 6 महिना लाग्ने क्या, 6 वर्ष लाग्ने रहेछ क्या बाबु। प्रफिट भाइ, कुरो बुझ्यौ?
ठिक छ, यस्तै हो।
25 वर्षमा गोल्डमा बुल आयो जस्तो हो कि अपरमा पनि 25 वर्षमा हिसाब गर्नुपर्छ।
21 अर्बको कम्पनी,
तर अप्पर त 25 वर्ष होइन, अझै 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 राम्रै वर्ष पनि चल्दैन जस्तो लाग्छ हौ मैले त, मलाई चाहिँ।
21 अर्बको कम्पनी जसको चाहिँ जम्मै जहिले उत्पादन भएको थियो अहिलेसम्म लसमा मात्रै छ, त्यो कम्पनी चाहिँ तिमीहरूलाई 500
घाटामा छ नि त्यो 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 कम्पनीबाट तपाईँहरूले चाहिँ रिटर्नको आशा राख्नु भनेको चाहिँ अब त्यो के माथि के के भयो जस्तो हो कि।
ढुङ्गा होइन, ढुङ्गालाई गिटी कुटेर बेच्ने रे क्या, ढुङ्गालाई गिटी कुटेर बेच्ने, बालुवाहरू निकालेर बेच्ने रहेछ सर त्यहाँतिर। त्यो गरेर चाहिँ फाइदा हुन्छ।
अब म चाहिँ बरु बरु यो अप्पर तामाकोसी यो 190बाट 200 पुग्नुभन्दा बरु त्यो 350बाट फेरि बरु 500 पुग्छ त्यो तपाईँको के भन्छ एक केजी हेर्नुहोस्, त्यो चाहिँ फाइदा होला जस्तो लागिरहेको छ मनिष दाइ।
बरु त्यो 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 चाहिँ हुनसक्छ, त्यो चाहिँ हुनसक्छ है,
अँ,
स्टप लस हानिस यार अप्परमा।
त्यो घटना चाहिँ हुनसक्छ।
छोडियो अब त्यो कहाँ समातेर बसेर हुन्छ।
म अस्ति 180 हुँदैन एकचोटि हानौँ कि हानौँ जस्तो लाग्थ्यो। 3 रुपियाँ खानु फेरि पछि छोडेँ फेरि। डर लाग्यो त्यसले कामै गरेन।
सतीश इट्टा बोकेर चाहिँ आएको किन खास सतीशजी? ए लक्ष्मी दाई खाना खायो?
सानी मैले पहिला पहिला हरेक महिना पे गर्ने इन्ट्रेस्ट यसपालिदेखि क्वार्टरली पे गर्न थाल्छ सानी मैले नि। सानी सबै ब्याङ्कले बर्बादै गर्छ इन्ट्रेस्ट रेट त।
अँ भेडा भाइ, हाम्रो ए खड्काटेजी आए। यिनले चाहिँ त्यो डिभेन्चर बेचिदिएर चाहिँ त्यो इन्टरनेसनल मार्केट डाउन हुन्छ हुँदैन त्यति सोध्न खोजेको थिएँ, भर्खर आइपुगेँ यिनी।
डिभेन्चर त अब 83सम्मको त बेचिसक्यो त। त्यो पछिको छ।
मुकाजीले कसैलाई छोडेर नि यार, यस्तो तालले हुन्छ।
होइन, यिनले त बेच्छन्, यिनले त लगभग लगभग सब राखेको छन् स्टक जम्मै लगभग लगभग लगानी नै उता डिभेन्चरतिर छ यिनको अनि।
यहाँ। होइन, मैले 83सम्मको फालेँ मैले।
ए।
83सम्मको फालेँ चौरा 85देखि छ अब 85, 86, 88, 89, 91को छ। तर ब्याङ्कहरूले के गर्नु, ब्याज पनि खत्तमै गरेछ। पहिला हरेक महिना दिन्थ्यो सानीमाले, त्यो पनि अहिले त छैन रहेछ। ब्याङ्कहरूमा पैसा बढी भयो भने पनि त्यो लोन लिँदा यस्तो मरे कति गर्छ फेरि।
बरु खडखडेकै स्ट्राटेजी ठिक लाग्यो मलाई यार। मार्केटबाट 2% नि कमाएन उसले, 2-3%को डिभेन्चरमा पैसा त कमाइरहेको छ यार। बरु वार्षिक 2-3% भने नि।
वार्षिक 2-3% मात्र हुन्छ र?
भेडा कता गयो? भेडाले चाहिँ हाइड्रो चाहिँ बुम बुम यो अल टाइम हाई लाउँछ भनेका छन् होइन?
10% हुन्छ त अनि।
के हो मुकाजी, यो हुन सम्भव छ त?
अब एकुमुलेसन सुरु भएको छ दाइ भर्खर पहिलो चरणमा दाइ भन्ने कि भाइ भन्ने मन्जिल चाहिँ होइन। एकुमुलेसन एक चरणमा सुरु भएको छ सानो लेभलमा। अब मिड लेभलको हाइड्रो पावर पनि त्यसै गरी नै बढ्न थाल्यो भने त म सम्भव देख्छु, नत्र भने त गाह्रो छ। अब मिड लेभलको जुन छ नि, अब एसएचपिसी, एनजिपिएल, अब त्यो एसपिसी के के छ नि जुन 500, 600, 400को लेभलतिर सँगसँगै तिनीहरूमा नि एकुमुलेसन भयो भने सम्भव छ फेरि। किनभने सबै
भने जेनजी स्टक भन्ने जसरी बढायो त्यसरी बढायो भने त हाइट माथि पनि जानुपर्ने हो हेर्नुहोस् होइन, यदि बढेकै हो नेचुरली भने।
किनभने त्यो लेभलमा एकुमुलेसन पनि भएको छ कि जनवरी 26तिरबाट हेर्ने हो भने त्यही आसपासतिर खेलिरहेछ हाइड्रो पावरहरू होइन। अब त्यसलाई ब्रेकआउट गरेर माथितिर जान कोसिस गऱ्यो भने त जान सक्ला एउटा मोमेन्ट।
तर अस्ति बिएस सरले ल सक्छौ भने मार्केट धान भन्नुभएको थियो, मार्केट धान्न सकेनन्, सकिएन। तर हाइड्रो चाहिँ बढ्यो कि बढै भयो खास कुरो के हो बिएससी?
यिनले एक अर्बको एक दिनमै ठेलिदिन्छन्, अनि कहाँ धान्न सक्छ त नि हामीले।
तर बुढाले नसकिने रहेछ यिनी टाइकुनै रहेछन् अनि।
एक अर्बको एक दिनमा ठेल्छन् यिनले पायो भने, अनि कसरी धान्ने त हामीले मार्केटमा? अनि हामी सानोतिनो यसो अब लाख लाख किन्नेहरू।
त्यही भएर नि मलाई शङ्का चाहिँ लागेको हो हेर्नुहोस्, थाङ्ना चाहिँ त्यही एक दिन भनेको थिएँ माथि होइन च्याटमा भने हुन्।
धा- धानेर देखाऊ भनेको थिएँ नि भन्न चाहिँ।
उम्,
अनि आफै आएको छ।
भनेको थिएँ मलाई के भन्छन् बिएससीले भनेको लास्टमा मार्केट त हो कि क्या टाइप पनि रहेछन् जस्तो लाग्यो मलाई अहिले आएर चाहिँ। लक्ष्मी दाईलाई राम्रोसँग थाहा छ। लक्ष्मी दाई के हो कुरो यसो हामीलाई नि यसो जानकारी गर्नु पर्यो यार, यस्तो तालले त हुँदैन यार, टाइकुनहरूले ठेल्ने हामी चाहिँ अनि
अब जतिखेर पाएँ त्यतिखेर हाँसेर पनि नहुने हो कि होइन। टाइममा हाँसेन भने मजा पनि नहुने।
होला कि भनेर बोक्दै बस्दै गर्दा अनि सकिहाल्दो रहेछ त अनि जिन्दगी।
दस किताले तपाईँहरूले नेगेटिभ सोचेर
यो टोले गुन्डा भन्ने कोहीलाई रिमुभ ठगिहाल्नु त्यो यो को यो छाडाहरू लेख्ने।
हावा कुरा नगरौँ केटा, भोलि फेरि घरमा आएर चाहिँ ड्याङ पार्नु नपरोस्।
म आफू छाडा पनि बोल्दिनँ होइन, छाडाबाट चित्त बुझ्दैन मलाई होइन, सुन्न नि मन लाग्दैन त्यस्तो यस्तो कुराहरू सभ्य
अँ हिजो छाडा छाडा
तर म चाहिँ म
भाषामा कुरा।
लेख्दै थियो, मैले पत्ता लगाएपछि चाहिँ अनि सरी दाई के दाई भन्दै थियो।
चाहिँ
यो टोले गुन्डालाई हान्न त हान्नै पर्ने हो।
होइन भाइ, मैले त लगी भनिदिइहाल्छु नि त्यहाँ, मलाई टेन्सन छैन।
मैले यसो हेरेको पत्ता लगाइहालेँ क्या, यसो यो छाडा बोल्ने त यही छ, यसको स्टाइल यही छ, रिमुभ हानिदिन्छु भनेको
छाडा चाहिँ होइन दाइ, तपाईँ चाहिँ पछि लबी।
यो यो भाइले होइन अहिले चाहिँ नयाँ कम्पनीमा इन्भेस्टमेन्ट गरेर रहेछ भाइ, के छ डुब्यो कि के छ, फाइदा राम्रै भएको छ के छ?
मारी मारी ए टोले नाति, मारी ए टोले नाति,
त्यो कम्पनी चाहिँ यसो अब अँ, भन्नुहोस् भन्नुहोस्।
मारी 3200को बुलले कोरिया पठायो। अब आउने बुलले फेरि सोमालिया नपठाएस् है नाति, अझै पनि सप्रेन भने फेरि।
पाण्डे दाइ, तपाईँ बरु ढिलो सप्रिनु होला, म उहिले सप्रिसकेँ हेर्नुहोस्।
पाण्डेजीले राम्रो कुरा गर्छन् नि बेला बेला।
यति कुरा बुझ्नुहोस् तपाईँले यहाँनिर। अनि रह्यो कुरा इन्भेस्टमेन्ट गरेको कम्पनीको कुरो के भन्ने, अब त्यो विदेशी कम्पनी परेको भएर त्यसको त्यति साह्रो छनक राम्रो देखाएको छैन होइन मनिलाई।
अँ।
अब इन्ट्रेस्टिङ इन्ट्रेस्टिङतिर आउनु पर्ला जस्तो लागिरहेको छ हेर्नु त।
त्यो विदेशी कम्पनीको एसआई प्यानल पनि हो होइन, त्यसले पनि माथि मान्छेले टुप्पा टुप्पा टोपी लाए केटाहरूले। मैले अस्ति उडी उडी 2200मा किनेँ, लास्टमा अहिले म कति 200 लसमा गइसकेँ हेर्नुहोस्।
तपाईँले त्यो एसआइपिएनएलको कुरा मात्र हो, तपाईँले कितै पाउनु भएको छैन, हामीलाई थाहा छैन, गफ हान्नु हुन्छ क्या हो।
2200मा किन टन्नै पायो नि भाइ, टोपी त लाग्यो नि त, राम्रै पो लाग्यो नि त।
कम्पनीको नाम जान्दैमा किताब पाइन्छ क्या, हामीलाई थाहा छैन बुढा।
त्यो चाहिँ यसै पेनमा चाहिँ डुबियो, नराम्रो डुबियो है।
उम्। तर यस्तो हो दाइ, त्यो एसआइपिएनएलको किता नि दाइ, कोरियन कम्पनी एसआइपिएनएल नि दाइ, त्यसको किता अर्कैले एकुमुलेट गरेको छनक पाइरहेको छु, तपाईँ हात नलाउनु त्यसमा।
उद्धार गर्ने चाहिँ फेरि बढाउनु पर्यो। उम्, उम्। त्यस्तो त हुँदैन भाइ यार।
कसम होला।
माई फेरि त्यो एसवाई प्यानलको माई
त्यो त एकुमुलेसन भने त उसलाई के अरे डिस्ट्रिब्युसन गराएर पनि एक गरिहालिन्छ नि पैसा, यसो गरी नेपालको।
एसवाई प्यानल छ नि माई माई ए मन्जिलजी, त्यो एसवाई प्यानल छ नि कोरियन, त्यसको प्रतिनिधि हेड बनाएर चाहिँ फेरि हाम्रो टोले गुन्डा।
हजुर हजुर।
ल।
यो गुन्डा त अनि अर्कै कम्पनी आएर नि त, इन्टरनेसनल अर्कै कतातिरको हो। टोले गुन्डा त सकिँदैन पाँडेजी तपाईँ हामीले।
अब पवन दाइ नि माथि आइसक्यो, अब मैले हान्न आएको बुढा, अब हान्दा हुन्छ, म सुनिदिन्छु के हो।
त पवनजी पनि आजकल दुई कति एक हप्ता भयो हराएको होइन, के भयो? जेनजी स्टारले के थलाई पारे कि हो कि के हाइड्रोतिरको प्रफिट यसो हिसाब किताब गर्दै व्यस्त भयो के हो पवनजी?
होइन यार, होइन यार, हामी पीडितै छौँ, जे होस् जेन स्टक छैन हामीसँग।
त्यो पैसा कमाइ गर्ने थोक सिद्धियो अरे, पैसा सिद्धिएन हेर्नु।
छैन भनेपछि जे टोपी लगाएर हिँड्यो भन्नुहोस् के सिधै।
त्यो भएपछि बुढालाई अनि बोल्न पनि त्यो थोकको कम भयो नि त, लुब्रिकेन्ट भएन, बोल्नलाई लुब्रिकेन्ट भएन।
गाह्रो छ।
यो नलेज दाइले नलेज दाइले अपरमा स्टपलस हानेपछि 3 दिन बोलेका थिएनन् बुढा। त्यस्तै त्यस्तै हुन्छ क्या, यो टेढेहरूको कुरा गरेर साध्यै छैन क्या कैलाश दाइ छोड्नु।
नलेज दाईको चिज कसरी बढाएको छ भन्ने कुरा हेऱ्यो भने भाइ छक्क पर्छ।
मैले हेरेर आउँछु बुढाको।
ए नलेज दाइको चिज तपाईँले हेर्ने हो कि कसले हेर्ने के हो कुरो? नलेज दाइको चिज कसरी बढ्यो के कत्रो के हो कुरो यार यस्तो तालले पैसा लगानी गर्ने नलेजजीले तपाईँले चाहिँ
के हो, छाडा भयो मन्जिलजी?
सतीश दाईको
यस्तो तालले कुरा गर्ने।
सतीश दाईको माइक
मन्जिलजी, तपाईँ छाडा भयो?
मन्जिली मन्जिलजी भएन है, भएन है, यस्तो पाराले भएन।
अनम्युट भएको छ, यसो सुनिदिउँ न त, के दिन लाग्यो बुढाले दबाब।
होइन, नलेजजीको अब के किन्नु भएको छ लगानी उहाँले गर्ने, तपाईँले चाहिँ अनि कसरी बढ्यो के रिस गरेर हुन्छ भन्न चाहिँ नपाउने मैले।
ए, होइन, लगानी।
म चाहिँ के नराम्रो वर्ड युज गरेँ ल भन्नुहोस्।
मन्जिलजीको चिज बढेकै छैन भनेर भन्ने तपाईँ त्यसरी डाइरेक्टली के हो कुरो?
अर्थमन्त्री चाहिँ कहाँ जानुभयो यार?
यस्तो हो, क्लब हाउसमा एक नम्बर छाडा रमिता दाई, दुई नम्बर छाडा मन्जु शर्मा, सिधै हो ल।
के छाडा हो त्यस्तो नबुझाउँ यार, त्यस्तो छाडा नबुझाउँ क्या।
त्यस्तै त्यस्तै कुरा गर्छन् कि त्यही भएर मलाई यो हाउसमा आउनु मन लागेको है यार, लागेन क्या दुई तिन दिन यार।
सबै वर्ड
म त बिग्रिसकेँ त, यिनीहरूले गर्दा हो म बिग्रिरहेको नि।
सबै वर्ड युज गर्दा नि तपाईँले यस्तै यस्तै भन्नुहुन्छ होइन।
अँ।
तपाईँले चाहिँ जेनजी भनेपछि चाहिँ ठिक लाग्ने, अनि अरू कुरा गऱ्यो भने चाहिँ चित्त नबुझ्ने, त्यो चाहिँ हुँदैन हेर्नुहोस्।
त तपाईँको हाइड्रो किन्नुपर्ने छ यार मन्जिल सर यार, जे होस्।
नछोडाउ नछोडाउ, जे भयो नि नछोडाउ हेर्नुहोस् होइन।
मन्जिललाई के हो तपाईँको हाइड्रो?
त्यसको अनि टर्बाइन दह्रो छ नि त, राम्रो प्रफिट भएको छ अनि किन्नुपर्छ, सबैले किन्नुपर्छ, पैसा नाफा सबैले कमाउने हो क्या, मिलेर गर्नुपर्छ हेर्नुहोस्।
टर्बाइनै दह्रो हो मन्जिलजी।
हाइड्रोको टर्बाइन दह्रो भयो भने कसरी पैसा कमाउँछ त हाइड्रोले?
त्यही भएर त्यस्तो पनि गरे हो र।
भनेपछि खोला पानी राम्रै छ।
छाडा छन् क्या बुढाहरू पनि भन्नु मात्रै यसो इमान्दार पल्टिने मात्रै हुन् कि।
को को बुढा हुन् फेरि?
पवनजी कुराहरू सकिँदैन। पवनजी हामीले कुराहरू सकिँदैन।
इतिहासमा हामीले धेरै कुरा सुनेका छौँ क्या, यो हाउसमा धेरै कुरा सुनेका छौँ होइन यहाँ।
त्यही भएर त अन्टीले मेसेज गर्नुहुन्छ नि मन्जिलजीलाई।
मन्जिल दाई भनेपछि खोला पानी राम्रै छ।
होइन, यस्तो हो, अब तपाईँले अब कसरी लिनुहुन्छ के गर्नुहुन्छ, म छाडा ओड कहिले अहिलेसम्म बोल्या भयो रिमुभ ठोकिदिनुहोस् हेर्नुहोस्, बलकै ठोक्नु सबैजनाले होइन। त त्यसरी गाली गर्ने हिसाबले नै चाहिँ म कुरा गरेँ जस्तो मलाई चाहिँ लाग्दैन हेर्नुहोस्, डाइरेक्ट कुरा हो।
बन्द बन्द रुममा होला रे लौ ये भगवान्।
अब यहाँ तर 500जना हुनुहुन्छ, मैले एउटा ओडबाट 500 हिसाबले बुझ्नु छ नि, अब मैले चाहिँ के गर्नु त, मेरो त के छैन र।
यहाँको एकदम सबैभन्दा इमान्दार भनेको चाहिँ हाम्रो पाँडेजी हो क्या।
भनेपछि अब अरू सबै सब पोलिए है।
खोइ कहाँ गयो पाँडे दाइ? गइसक्यो।
भागिसके।
न त मैले एक लट दिन मन लागेको थियो कुमारीलाई, तिमीले हो यो बनाउने भनेर भनिदिन मन लागेको थियो, अब गइसक्यो के भन्नु।
पाण्डेजी भागे, तारिफ गर्नुहुन्न क्या धेरै मान्छे, गाली नै गर्नुपर्छ, मलाई नि गाली नै गर्नुहोस् होइन, ठिक छ। प्रकाश सर पनि कति दुई चार महिना आउनु, ए दुई महिना एक महिना जति आउनु भएन होला। पवनजीलाई नि कता के भयो फेरि?
प्रकाश सरलाई त अनि एकदम गाह्रो बनाछन् रे त केटाहरूले भन्नुहुन्छ।
हानै गर्ने यार, हट्ने बित्तिकै डिस गर्ने गर्ने यार, हाम्रो स्टक बढेन भनेर तपाईँहरू डिस हान्ने अनि आउन आइन्छ त।
प्रकाश सरको त्यो रिमोट प्रकाश सरले रिमोट कन्ट्रोल त्यो वाला भिडियो बनाउँदाखेरि अलिकति के भएको मलाई त थाहा छैन, मलाई त केही फरक पर्दैन हेर्नुहोस् होइन। आफूसँग माल छ भने प्रचार गर्ने नै हो क्या।
तिमी त्यो त्यो मासु मासु।
यहाँ फ्रीमा फ्रीमा प्रचार गर्न पाइएको छ। अब अन्ततिर पैसा तिर्नुपर्छ होइन, यहाँ त फ्रीमै हो प्रचार सचार गर्ने। अब चाहिँ राम्रो कुराको राम्रै भन्ने, नराम्रोको नराम्रै भन्ने, ठिक छ।
के हो भने हाउसमा त पुरै के अरे त्यो मार्जिन लोन नि सडकमै नसुत्त भन्न थालिसकेको थियो यार साथीहरू।
के भयो त्यस्तो? के भयो त्यस्तो मन्जिलजी? कुरो के भयो मन्जिलजी?
के हो यार,
ए
अनि यहाँ प्रकाश सर यहाँ
आउन पाएको।
मन्जिलजी, कुरो के भयो?
सुन्नुहोस्, यहाँ मन्जिल चाहिँ छाडा भयो भन्छन् हेर्नुहोस् होइन।
हजुर, कुरो के भयो त?
खास कुरो त तपाईँ पनि सुन्नुहुन्छ होला।
हजुर, के हो मन्जिलजी?
मन्जिलजी, कुरो के?
विवेक दाई, तपाईँले तपाईँले अन्तिममा पुऱ्याउनु
तपाईँलाई डेडिकेट गरे अरे गाना। के हो मन्जिलजी?
त्यो होइन, यस्तो
भएको छ होइन?
ल मन्जिलजीलाई
फन्डामेन्टल
तपाईँले अन्तिममा पुऱ्याउनु
डेडिकेट रे।
कम्पनीको कुरा गरे हौँ सबैजना होइन।
भएको छ।
यहाँ सुन्नुहोस्,
हजुर।
अन्तिममा पुर्याउनु भएको छ। मन्जिल दाइले झुकेर तपाईँलाई फोटो पठायो भने विवेक दाई, तपाईँले यो गीतलाई परिमार्जित गरेर अर्कै राख्नुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँ कुरो अर्कै छ।
भयो, म बुझ्दिनँ, हेर्नु तपाईँ जेनजीहरूको कुरा म बुझ्दिनँ।
यस्तो हो, फन्डामेन्टल कम्पनीलाई सबैलाई विश्वास लाग्छ होइन।
हजुर।
प्रकाश दाई पनि फन्डामेन्टल कम्पनीलाई विश्वास गर्नुहुन्छ मलाई थाहा छ होइन।
हजुर।
त्यति भन्ने चाहिँ अन्टी लभर भनेर चाहिँ यसरी चाहिँ बजाउनु हुँदैन गीतहरू हेर्नुहोस् होइन।
मन्जिल दाई, त्यो त्यो कम्पनी कसरी फन्डामेन्टल भयो जब कि तपाईँको त्यो पुरै राइट साइड निकाल्दा निकाल्दै चुर्लुम्म भएको छ? त्यसलाई कसरी फन्डामेन्टल मान्नुहुन्छ तपाईँ यार?
ए भाइ, त्यो के अरे पाङ्रो नभए नघुमेकै कम्पनी कहाँ पुगिसके, भाउ कहाँ पुगिसक्यो, हजार 1200 छन्, तिमी कुरा गर्छौ।
जेस्तो ताले। मन्जिल दाई, तपाईँ त्यो राइट खाँदा खाँदै माको किता मात्र बन्ने हो, मूल्य नै पाउनु नै त्यसो मैले देखिसकेको छु तपाईँको चाकट हेर्नु।
कि त भइगयो त भाइ।
सारा चिज 200 रुपियाँ पुग्यो यार, एउटै मात्रै स्टक यार 200 मुनि रह्यो यार अहिले यार। कस्तो दिमाग।
अब नवराज सर आउनुभयो, उहाँ चाहिँ छाडा खासी बोल्नुहुन्न, उहाँलाई चाहिँ माथि तानेर यसो कुरा सुनौ होइन।
अँ।
डाइरेक्ट कुरा हो।
पवनजी, हाम्रो प्रोफिट सरले जहिलेसम्म स्टप लस गर्नुहुन्न अरे तबसम्म 200 घट्दैन अरे अप्पर।
नवराजीको भाउ बढेछ, तपाईँहरूलाई थाहा छ कि छैन मन्जिलजी?
यता सुन्नुहोस्, पहिलो भाइको इष्ट प्लस भनेको हस्पिटलमा हुन्छ होइन।
नवराजीको भाउ बढेको छ, हाम्रो नवराज नवराज दालजीको भाउ बढेछ। अहिले त क्यान्डिडेट त्यो अब आफ्नो चुनावी क्यान्डिडेट यो राजसभा घन्टीको क्यान्डिडेटको छेउमा बसेर त्यो विजयको त्यो आह्वान गर्ने, ल घन्टीलाई मतदान गरौँ भन्नेमा त्यो लेभलमा पुगिसक्नु भएको अब नवराजजी। अस्ति भर्खरसँग कालो काङ्ग्रेस भन्दै हुनुहुन्थ्यो।
घन्टे घमण्ड र सरले घन्टै भन्दा गाली गर्दै हुनुहुन्थ्यो, तपाईँ भन्नुहुन्छ।
अस्ति अस्ति फोटो अब यो घन्टाको त्यो क्यान्डिडेट अब त्यो ऊ छैन, सोभिता गौतम छैनन्, उनीसँग बसेको फोटो थियो, हामीले फेसबुकमा हामीले हेरेका थियौँ।
ए जे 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 भयो नि सब अवसरवादी हुन्, के अरे भोट हाल्ने चाहिँ रुखमै हो होइन, त्यो चाहिँ बुझिराखौँ।
हो।
प्रकाश सरले पनि त्यही हो, हाम्रो नवराज सरले पनि त्यही हो।
अब होइन, उनीहरूका सुन्नु भन्नु मन्जुजी, राजसभाका धेरै क्यान्डिडेटको चाहिँ मैले भाषण सुने होइन। उनीहरूले के भने, होइन तपाईँहरू काङ्ग्रेस हुनुहुन्छ भने काङ्ग्रेसै रहनुहोस्, एमाले हो भने एमाले हुनुहोस्, पार्टी बदल्नु भने होइन, खालि एकपटक हामीलाई भोट दिनुहोस्, हामीलाई चाहिँ भोट दिनुहोस्, त्यति मात्रै बदल्नु, तपाईँ काङ्ग्रेसै रहनुहोस्, काङ्ग्रेसकै बस्नुहोस्, काङ्ग्रेसकै बस्नुहोस् भनेर भन्थ्यो कि। अनि हामीले काम गरेर हेरेर 5 वर्षमा काम गरेर देखेपछि बल्ल चाहिँ हामीलाई चाहिँ राजसभा भनेर दिनुहोस्, अहिले चाहिँ यत्तिकै दिनुहोस् भनेर भनेको थियो कि धेरैले त्यही भनेको थियो।
यस्तो हो कि प्रकाश सर के हो भने इपिएस ओसी आयो भने चाहिँ सबैको आँखा लाग्छ, तपाईँको पनि लाग्छ, मेरो पनि लाग्छ होइन।
मिठो प्रकाश सर है।
अब त्यो इपिएस ओसी बोकेर हिँड्नेहरूलाई अब सबैले समर्थन गर्छन्, त्यो कुरा ठिकै हो।
तपाईँ जस्तो बुढो दिमाग भएको गोरु होइन म।
तपाईँहरूले यसको लागि चाहिँ कोही वार्निङ
ल ल, के यो?
आउने बित्तिकै ठेलिदियो नि त के बुढो दिमागमा गोरु होइन भने नि त प्रकाश दाइ आउने।
दिने नै होइन सतीश दाई, कसले बजाएको यो फालौँ पहिला। होइन होइन होइन, मुका दाइ, तपाईँहरूले वार्निङ दिने होइन, यो जसले बजाएको त्यसो फालौँ। विवेक दाइले हो भने
न त्यो त्यो 4 वर्ष अगाडि कुराहरू, अब त्यो पहिलाको सुरुवात कुराहरू छोडिदिनु न, त्यस्तो ल्याक नगर्नु तपाईँहरू।
यो फालौँ फालौँ, जसले बजाएको फालौँ, यस्तो यस्तो कामहरू गर्ने होइन।
तपाईँहरू मलाई you know you know you know guys, you know guys, I tell you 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 very frankly, you guys talk about the person, whereas you should be talking about the issue, you should be talking about the stock, or you should be talking about the politics.
हाई प्रकाश दाई, high Prakash दाई, के छ?
But instead you focus on person, फलानु यस्तो, फलानु यस्तो, फलानु यस्तो। Why bother about any person?
तर यस्तो हो नि त प्रकाश सर, यहाँ सुन्नुहोस्, ठिकै छ त्यो कुरा 4 वर्ष अगाडि मैले पनि सुने हो होइन त। अहिले यहीँ के अरे हाम्रो नवराज सर पनि यहीँ हुनुहुन्छ होइन।
हो मान्छेलाई प्रकाश सर, मान्छेलाई
नवराज दाई यहीँ हुनुहुन्छ त, कुरा गरौँ न त अहिले
त्यो
अँ, उहाँले चाहिँ यसो
हामी वान टू वान
कुरा गर्नै
यसलाई चाहिँ
नै गरौँ।
मान्छेलाई
पर्दैन नि।
अलिकति प्रकाश सरले जसरी चाहिँ यसो मिलाएर कुरा गरेर यसलाई
हो रिमाइन्ड मी।
फेस टु फेस बोलाउँ न यहाँ, नवराज दाई आउनु
चाहिँ छिनोफानो गरिदिउँ नि त,
Why
भएको
सकिएको नि।
तपाईँ
छ त प्रकाश
why are
त्यही भएर
दाई।
talking like this, guys?
मलाई चाहिँ I don't now days this days I don't like to come here.
कमललाई च्याप्प पारेर माहौल बनिसकेको छ यार।
Do you know Do you know फेके who I am? I am Salpa Bikas Bank shareholder. Do you know? Silent.
खातामा किता आइसक्यो भन्नुहोस् अब।
आइसक्यो। सोमबार कारोबार हुन्छ, पहिलो कारोबार 330 रुपियाँ प्याकेजहरू, जबकि रिलायन्स स्पिल लिमिटेडको 300, त्यो रिलायन्स 800 हाल्काको 300 हुन्छ, रिलायन्स 800 हाल्काको 300।
वाह।
रिलायन्स रिलायन्स केटा तिमीहरूलाई त कोरियाकालाई मैले नभर्नको लागि प्रेरित गरेकै हो बेला होइन।
मेरो
अब यहाँ हाम्रो
ठिकै हो, ठिकै हो।
रमिता सर,
धेरै धेरै धेरै
साल्पा विकास ब्याङ्कको साहुकार
एनएचपिसीले रिलायन्सलाई
धेरै ज्ञान बाँड्ने
होइन।
जितिदियो।
दाजुहरू थिए, म भरिदिन्छु बरु पैसा म हालिदिन्छु भन्नेहरू हेर्नुहोस् होइन, यसरी आउँछन् क्या टोपी मास्टरहरू केटा बजारमा।
साल्पा विकास ब्याङ्क जेएनजी स्टकको साहु हुँ म, घोष गरेर बोल।
अब बेचौ 300मा फालाफाल गरौँ अब।
तर प्रकाश सर जानुभयो
त्यस्ता
उ
फ्याट्टै होइन।
त्यस्ता रिलायन्स।
बेला उ बेला किन्नलाई धमरदुस गर्ने, अब फाल्नलाई धमरदुस गर केटा।
अलि मजा आएन।
यी बुद्धि नभएका नर्क फेकेहरूले प्रकाश दाईलाई भगाएरै छोडे। यी काम नपाएका यी फेकेहरूले।
तर तपाईँले अलि के अरे नवराज सर,
सविता तिमी
अनि बुढो कुन
तपाईँ
तिमी मलाई काङ्ग्रेस भएर फेरि सविता गौतम सांसद बनाउन हिँड्यौ तिमी, लाज छैन?
साँडे भने तपाईँ अनि हामी नर्कहरू हुने के कुरो?
म कहाँ गएँ?
ठोक्यो
म
लज्जा हान्ने
ठोक्यो कमल दाई,
केमा गएँ? म कहाँ गएँ?
फेके
ठोक्नुहोस् है। कमल दाई
इपिएस 80 छ नि त
फेके
ठोक्नुहोस्, आजै हो ठोक्ने दिन।
अनि उता।
आज फ्राइडे नाइट हो, ठोके पनि रिसाउन पाइन्न, ठोक्नु।
नेपालले हुन्छ। अरे म त आएर, मैले त घरैमा आएर, हरियो घर छ यिनको, घरैमा आएर कुट्छु।
म कहीँ गएको छुइनँ।
इपिएस 80 छ नि त उतातिर, के हो कुरो?
म जहाँ छु त्यहीँ छु। म कहीँ गएको छैन।
इपिएस पछि लागेको सबै होइन। 80 इपिएस आएपछि सबै कहाँ जान्छन्।
भने के भने अनि घोटाला भने त्यो त हुन्छ।
तर नवराज दाईको पनि जहिले जहिले झगडा पर्ने, कहिले गोतु दाईसँग लफडा परेको छ, कहिले प्रकाश दाई। अब यसो आजको माल हेर्दा कमल दाईसँग लड्छन् दुईजना, होइन मैले थाहा भइसकेको।
एकचोटि राम्ररी पढाएको थियो होइन, लास्टमा चाहिँ मजा गऱ्यो भनेर दुईजना सल्टायो होइन, राम्रै पढाएको थियो
अब दुइटैलाई कन्फिडेन्स भने कि अब झ्याम्मै पऱ्यो भने अब मै हार्छु कि मै हार्छु कि भन्ने पो, अनि केटाहरू लडेर।
कसको कसको परो?
एकचोटि होला होला जस्तो भएको थियो होइन, लास्टमा चाहिँ कुरो मिलाइहाल्यो फेरि। यस्ता बाटा खाने यिनीहरू।
होइन, मान्नै तयार नै कि यार।
कमल दाले चाहिँ यसो कमल दाले चाहिँ
बाउलाई बाउ मान्न तयार नभएपछि, दाईलाई दाई मान्न तयार नभएपछि गर्ने के यार?
यो माइलो फेरि यो माइलो पनि अचम्मको छ है।
यो माइलालाई गर्ने के भने थाहै छैन,
कहिलेकाहीँ।
हेर्नुहोस्, कुरो कुरो सिधा तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने घन्टी भनेको बिहान र बेलुका चाहिने चिज हो।
कहाँनिर के गर्ने के बोल्ने।
सूर्य भनेको दिनभरि चाहिने चिज हो। यो तारा भनेको राति कहिले देखिँदैन।
अब अब रुख भनेको सदाबार चाहिने चिज हो भन्छन् बुढा, हेरौँ है यहाँ सुनौ है सुन।
सदाबहार सधैँ चाहिने भनेको रुखै हो है।
किताब भनेको
सदाबहार
अनि त्यो के अरे
सधैँ राख्ने।
चाहिने, अक्सिजन दिने, सबैलाई चाहिने भनेको रुखै हो।
नभए सलानी।
त्यही भएर कुरो।
यस्ता बुढा।
अनि यो के नभए सरलाई एउटा क्वेसन छ होइन, के चाहिँ छ भने रुख चाहिँ हो, रुखै हो हेर्नुहोस् होइन। तपाईँको साइडमा एकजना डिपीले रुखै लिएर आउनु भएको छ, त्यो पनि ठिक छ। अनि त्यो फेक भिडियो यो पैसा जलेको फेकै हो भनेर चाहिँ गोकर्ण थापा नि हिँडे भन्ने कुरा, त्यसमा चाहिँ तपाईँको के छ कुरो ल भन्नुहोस्, त्यो फेकै हो कि तपाईँ?
गगन गगन थापा र विश्व प्रकाश शर्माले अहिलेसम्म त्यो जलेको पैसा एआई हो, फेक हो भनेर कहीँ पनि भनेका छैनन्। अरूको कुरा नसुन्नुहोस्। जबसम्म यो दुइटाको मुखबाट सुन्दिनँ नि उनीहरू बोलेको, तबसम्म मिडियाले, मेन स्ट्रिम मिडियाले लेखेछ भने नि म पत्याउँदिनँ। मेरो विश्वास है, मेरो विश्वास विश्व प्रकाश र गगनले फेक, त्यो फेक हो पनि भन्दैनन्, एआई पनि भन्दैनन्, केही पनि भन्दैनन्। उनीहरूले मात्रै यति भन्छन्, त्यो छानबिन समिति बनाएको छ, त्यसको रिपोर्ट आओस् भन्छन्, त्यति हो।
त्यसो भए ठिक छ, हेर्नुहोस् त्यो चाहिँ हुनुपर्छ, नभएदेखि फेकै भयो भने यिनी पनि फेकै नै हुन् भन्नुपर्छ।
त्यो एआई हो, जलेको हो भनेर खुलेआम भन्ने चाहिँ उखाने हो, उखाने।
त्यसलाई उखाने भन्नु मिल्दैन, त्यसलाई गुखाने भन्नुपर्छ होइन।
होइन, अब मलाई फेरि छाडा बोलो भन्छन्, उखानै भनिदिएका मैले।
मुखाजीले दिइहाल्नुहुन्छ, ठिक छ।
हो कि चाहिँ अब नवराज दाईले भनेको उखाने नभए हाम्रो मुक्का दाईले भनेको त्यो के खाने।
एकदम एकदम सत्य तथ्य बोल्ने चाहिँ हाम्रो नवराज सर हो है।
यहाँ कता कता अघि घन्टी, अघि कता कता घन्टी सन्टीको कुरा के के गर्दै थिए। अब हेर, अब भान्जी हुन्, अब अस्ति पार्टीमा भेट भयो, अब मामा भान्जीको फोटो खिचियो हालियो होइन। अब त्यो मेरो भान्जीको फोटो मामा भान्जी बसेको फोटो पोस्ट्याउँदै चाहिँ म त्यही पार्टीको हुने, त्यस्तो हुँदैन। अब हाम्रो घर एउटा विचित्रको छ हेर्नुहोस्। मेरो बहिनी फेरि एमालेको त्यो के विद्यार्थी सङ्गठन के सम्पर्क छ त्यसमा छे, बहिनी खराट एमाले छ हेर्नुहोस्। अब भान्जी रासोपा छिन्, म रुखका रुख हो, यस्तै हो जिन्दगानी।
अब यता चाहिँ अब चलिरहेको
ए भनेपछि चान्स चाहिँ
चाहिँ
माहौलमा भाइरल हुनलाई फोटो हाल्नुहुन्छ के रे दाइ?
कतैबाटै नछोडेको रहेछ नि, यता नभए उताबाट, उता नभए उताबाट।
होइन न सिद्धान्त न सिद्धान्त होइन न सिद्धान्त न विवेक चाहिँ नि लाभ लिन पाइन्छ भने जुन पार्टी लाग्ने जहाँ पनि लाग्ने खालको परिवार चाहिँ के हो?
उता धर्म छोड्नुहुन्न तपाईँले। अब फोटो हालेर भाइरल भयो यता उता धर्म छोड्ने होइन।
कुरो के हो भने मेरा बाबुआमालाई है, मेरो बुबा र आमालाई चाहिँ मैले अहिले रुखभन्दा अन्त भोट हाल्नुपर्छ भनौँ भने मलाई घर नआइज भन्छन् सिधै, कहिल्यै पनि चेन्ज गर्न सकिएन। म पनि अहिलेसम्म काङ्ग्रेसभन्दा अरूमा काहीँ उ गरेको छैन। अब बहिनीलाई एमाले मन पर्यो, एमालेको सिद्धान्त मन पर्यो, म एमालेमा लाग्छु भने ल लाग। अब भान्जी रासोपामा लाग्छु भने ल त्यता पनि लाग। स्वतन्त्र परिवार हो क्या हाम्रो, कसैले कसैलाई दबाब छैन।
अनि नवराजी यसो।
साला पेट्रोल दरबैली एमाले से, झन्डा टांगले छी कांग्रेस के, भोज खाए जाइ छी माओवादी के आ भोट देबै घंटी के। राम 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 राम, हमरा पाप न लागतै? न न, ई पाली सारा नेपाली जनता इहे करे वाला।
कमेन्ट पनि राम्रै आयो नवराज दाइलाई नि हो जस्तो लाग्यो। सबै परिवारै त्यस्तै रहेछ जता पनि लपक्कै अरे के हो यो यस्तो यार।
त्यो बुद्धि बुद्धि नभएका, अन्न नखाने भेडाहरूले त्यसो भन्ने हो, नभए त्यसलाई सबै त्यस्तो भनिँदैन।
ल भयो।
त्यसलाई भनिन्छ त्यो परिवारमा स्वतन्त्रता रहेछ। कुनै एउटै मात्रै पार्टीलाई समर्थन गर्ने भनेपछि त्यसमै मात्रै लाग्ने पनि रहेनछ। जसलाई जुनमा मन लाग्छ, जे उसलाई ठिक लाग्छ त्यो गर्न पाउने एकदम स्वतन्त्र रहेछ त्यो परिवार भनेर बुझ्नुपर्छ।
होइन, यसको मतलब त फेरि यो पनि हो नि त दाइ, कसैले भने कसैले टेर्दो रहेछ त्यो परिवारमा भन्ने नि त हो नि फेरि।
होइन होइन, त्यसरी त्यसरी यस्तो हो, त्यसरी बुझिँदैन त्यसरी।
भाँड भैलो रहेछ भन्ने नि त।
होइन, त्यस्तो होइन, परेवाको मासु खाने काङ्ग्रेस, बाख्रा मासु खाने उता उता गरेर सब भाग लाएर छन् यिनीहरूले। हर्का कहाँ कहाँ मासु।
तर मैले एउटा कुरा नबुझेको हो, परेवाको मासु खानु हुँदैन भन्ने पाखे चाहिँ मैले यही क्लब हाउसमै देखेको यार। हाम्रो त पहिल्यैदेखि परेवा त
ए रमिता दाइ, यो त हद्दै भयो यार, कसम यस्तो त मैले पहिलोचोटि सुन्दैछु यो क्लब हाउसको हिस्ट्रीमा यार, छ्या।
परेवा त हाम्रो त पूजा गर्छौँ त यार।
तिमी खालि मासुको कुरा नगर न यार।
पाखे रे यार।
आज एकादशी हो क्या पात्रो हेरौ।
हाम- हाम- हाम्रो त 6 महिना एक वर्ष, 6 महिना एक वर्षमा त परेवा त पूजा पो गर्नुपर्छ यार।
किन मासुको कुरा?
अनि यो के आज एउटा समाचार आएको आइछ त, अबदेखि नेप्सेमा लिस्टिङ हुने कम्पनी 300 भन्दा माथि ओपनिङ रेन्ज नखुल्ने भनेर आएको, त्यो यसको बारेमा कुरो भइसकेको हो।
कसले यो बाख्राले मही खाएको जस्तो कुरुङ कुरुङ
यो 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 माइक अन गरेर त्यो कुकुरले च्याक च्याक पारे जस्तो पार्ने को हो?
मकै चपाउने को हो यो?
त्यो खाँदै बोल्दै गर भने त त्यो कुकुरले च्याक च्याक पारे जस्तो सुनिन्छ त।
यो मन्जिल दाइलाई जति भने पनि लाग्दैन हो दाइ।
ए डाम्नो मलाई भन्छ यार, म यहाँ बोलेको त छैन। ए पोइन्ट भाइको काम रहेछ।
सतीश दाइ आएर फेरि।
ए लक्ष्मी दाई, के हो आजकल? लक्ष्मी दाई बोलै सुनिँदैन यार, के हो? म नआएको हो कि लक्ष्मी दाई नबोल्या हो कि के हो पारा यो?
तर एकचोटि चाहिँ लक्ष्मी दाई र हाम्रो नवराजी यसो राम्रो पऱ्यो भने मजा हुन्थ्यो। तपाईँको अहिलेसम्म खास ठ्यास्स ठुस्स परेको छैन।
किन पार्नु पर्ने चाहिँ के हो त्यो भन्नुहोस् ल, हामी पारिदिइहाल्छौँ। के पार्नु पर्यो ल भन्नुहोस्।
ठ्यास्स ठुस्स गर्नु पऱ्यो कि मजा आएन। खै धेरै भयो मार्न भनेको।
यो के हो आजकल चाहिँ मलाई अब यहाँ धेरै विज्ञ विज्ञ हुन्छन्, यसो सुनेर बस्ने मजा लाग्छ।
मन्जिलजीले मन्जिलजीले फेरि मन्जिलजीले फेरि अस्ट्रेलिया यात्रा आयो।
होइन, नवराजी नवराजी आजकल नवराजी आजकल चाहिँ नि त्यो इबिनाजी सपना त आउनु छोडिन् नि।
पठाइ पठाइदेऊ न यार, ल त्यति गर गर।
होइन हो, तपाईँको बेला बेलामा अर्को एक दुईटा हाउसतिर हिँडिरहेको हुन्छ नि बुढी।
नभए त्यो देख्नुहुन्छ बेला बेला त्यही त हो नि।
औ कसैले सक्छौ भने पठाइदेऊ मसँग।
अग्रवाल भनेको नवराज भनेको त खै त दिपेन अग्रवाल त छैनन् आजभोलि, फरार। को भए?
किन यतै छन् त, अब ऊ पार्टी प्रवेश गरेर नेता बन्ने लाइनमा छन् त, प्रगति गर्दैछन् त।
के प्रगति हुन्छ त्यो मर्ने बेला बिच एमाले निभेको बेला गयो कि ती जहाँ पनि टप लाइफ जाँदो रहेछन्।
किन यस्तो होला नि त, अब एमालेमा अब ओली कुन बेला गोल्डिन्छ थाहा छैन, त्यसपछि सत्ता सम्हाल्न पाउँछु भन्ने होला नि त। त्यसो गऱ्यो भने त राम्रै भइगयो नि।
हाम्रो यो बिएस सरले अजित खनालको यो के सेयर गरिसक्नुभयो भनेपछि बिएस सर के हो चाहिँ पैसा छापाइ हुँदैछ कि के हुँदैछ? रिपोर्ट राम्रै आएछ कि के हो कुरो? मैले त बिएस सरको रिपोर्ट कहिले आउँछ भनेर ढुकेर बसिरहेको छु पढ्नलाई। रिपोर्ट निकाल्नु हो चाँडै चाँडै।
बिएस सर के प्रेग्नेन्ट भएको रिपोर्ट आउनलाई?
होइन, त्यस्तो होइन, त्यस्तो भयो तपाईँ अर्कै बुझ्नुहुन्छ फेरि।
रिपोर्ट न बिएससीको रिपोर्ट कुरो बसेको भने त प्रेग्नेन्ट भएर चाहिँ भन्नु पर्यो नि, के हो?
र अजित खनालले पनि राम्रै पैसा कमाए, तर पैसा अरूले कमाउने अवसर पाएन भन्ने कुरा छ। खनालको कुरो के हो? अहिले त ब्रोकर ब्रोकरतिर कुद्छन् अरे त के हो? राम्रै ट्रेनिङ दिन्छन् अरे, राम्रै पैसा कमाउने अवसर मिले अरे साथीहरूलाई।
खनालजीदेखि क्लब हाउस आउने हिम्मत चाहिँ गरेन है यिनी खनालले पनि। यो अर्को दारी भन्ने एकजना पूर्वतिरको दारी भन्ने पनि दुई चारजना यसो गराएको बटुकोलाई भागेको भए भयो, तिनी पनि कहिले आएर फर्किने हिम्मत गरेन हेर्नुहोस्। ल्याउनु पऱ्यो क्या तपाईँहरूका साथीहरूलाई यहाँ।
हेलो, कुरो के हो? कुरो घटना के हो?
घटना यहाँ अजित खनाल हराए, अनि हाम्रो यो दारी भन्ने हराए होइन, त्यो अरू त धेरैजना विज्ञ त हराइहाले, टेक्निकल विज्ञहरू पनि हराए कि यिनीहरू के हो?
I एट राइस है, I at rice, म खाना खाइवरी आइस है। अब कुरो के हो भनेदेखि अब हामी
लक्ष्मी भाइ, वान्स टु फ्लाई हान्नुहोस् एकचोटि, वान्स टु फ्लाई।
अनि यो पैँसठी भाइले अनि यसै पेनलले 5,000 पुग्छ 2200मा किनेको अरे, अहिले उत्तानो परेको छ।
तपाईँले पठाएर त हो नि, मैले यति किने भाइ तिमीले किन भन्नुभयो अरे अनि।
आफ्नो चाहिँ अब सेयर गर्ने बानी छ सबै कुरा, अब आफूले किनेपछि अरूलाई नि होला भनेर गर्ने।
तर दाइ तपाईँ होइन, तपाईँले त्यो बेचेर म निस्केँ भन्ने जस्तो लाग्यो होला होइन, तपाईँले बेचेको स्टक मैले किनेर मोबाइलमा हालिसकेको छु नि। ल मन्जिल दाइ, तपाईँलाई थाहा छ?
त्यो चाहिँ हुनसक्छ भाइ।
मसँग कति किता छ पठाइदिउँ?
पठाइदियो भाइ, पठाइदियो। किता कति हेरौँ, तिम्रो गफै मात्र रहेछ किता पनि रहेछ हेरौँ त।
ल पठाइदिन्छु। ल।
के हो कि बिहा गरे सबैलाई लक्ष्मीदाई बरु अलि ढिला बोल्नुहुन्छ, बरु यसो भाषा खाएपछि यसो जाँगर ल्याउनुहुन्छ। यो हाम्रो यो सतीशजी साँझ परेपछि चाहिँ उहाँको चाहिँ बोली बन्दै हो यहाँ। अनि अब हाम्रो रमिताजी पनि आरबी सर पनि खासै अब सिरिजीको त अब बिए सरको त एक वर्ष लगभग हुन पुग्न पुग्न लाग्यो होइन। रिपोर्ट राम्रो आयो त ठिकै छ, नभएदेखि अर्थ हुँदैन हेर्नुहोस् बिएसजी।
इतिहास गवाह है, अगर पत्नी खुश होती है तो पति खुश होता है, लेकिन जब पति खुश होता है तो पत्नी को शक होता है कि कहीं ये किसी कलमुही के चक्कर में तो नहीं रहता है।
अच्छा। ठीक है।
अनि आज त सामाजिक सञ्जालमा फलोवर्स हुनेले चाहिँ हार्छ भन्ने कता कता न्युज भाइरल देखाएको थियो त।
हो, 75 लाख, 75 लाख उनीहरूले हार्यो दाइ। अब हेर्नुहोस्, अब यो 32 लाख के अरे, 32 लाखले पनि हार्ने नै हो ल, ढुक्क हुनुहोस्। 32 लाखै पनि फिनिसै हो नवराज दाइ।
34 लाखे कि 32 लाखे?
अब 32 33 34 मिला, त्यही हो कुरो, त्यही त हो नि।
यो।
खै बुढाले के
घरमा छन् केटाकेटी, बुढाबुढी केटाकेटी छन्, बेला बेला आहा हो गर्छन्, रमाइलो छन्।
किसान योले त्यसले भन्छन् कहिले कहिले
सबैलाई स्वतन्त्र, तपाईँका घरमा स्वतन्त्रता, हाम्रो घरमा स्वतन्त्र।
धर्म त स्वतन्त्र भएकै राम्रो, कराउन उफ्रिन चल्न दिनुपर्छ लक्ष्मी दाई, बडा मजा लाग्छ मलाई त। खुसीमा नराम्रो काम गरे भने पड्काइहाल्ने हो, नभए त उफ्रिन दिनुपर्छ।
रिपोर्ट प्रस्तुत गरे भन्नु न, अरू केही भन्नै परेन।
इपिएस 500 छ, टेन्सन छैन है, लक्ष्मीलाई छोडिदिनुहोस्।
मन्जुलाई तपाईँ टेन्सन नगर्नुहोस् दाजुभाइमा मात्रै हो यार, के यार त्यस्तो कुरा।
रिपोर्ट प्रस्तुत गरे। बिएसजीको रिपोर्ट त्यही त्यही खोजिरह त हो नि।
साँच्चै भने मन्जुलाई
एकछिन नगराउनु, म यहाँ बोल।
त्यही हो, त्यही हो। रिपोर्ट त अब आउनु राम्रै आउनु पर्यो नि। हेर्नुहोस्, अब एक वर्ष भइसक्यो कम्पनी खोलेको, अहिले अब लगानी कारोबार सुरु गरेको, अनि अब सबैको राम्रो आउनुपर्छ। तपाईँ अब इपिएस पहिल्यैदेखि 500 पुऱ्याएर बस्नु भएको छ, लक्ष्मी दाईदेखि लिएर हाम्रो सिटिजी होइन, अनि सतीशजी, आरबिजी होइन, अब मुक्काजी, उहाँहरूलाई के टेन्सन भयो र अब मेन्टल रमिताजी।
रमिताजी।
घटाइदिउँ न, हाम्रो इपिएस त्यहाँभन्दा धेरै माथि छ हौ।
दाजुहरू नमस्कार नमस्कार।
इपिएस हेर्ने भने कि नयाँ कम्पनी हाम्रो बिएसजीहरूको हो, इपिएस राम्रो रिपोर्ट ल्याउनु पर्यो अनि चाहिँ।
अनि यो त्यो यसको फन्डामेन्टल के हो मैले बुझिनँ।
नवराज खोइ, नवराज कल जानुभयो।
यो फन्डामेन्टल बिएचडिसी को फन्डामेन्टल के छ? यो बोनस सोनस दियो कि नै?
ए त्यसले केही दिन्न, त्यो अझै घट्नै बाँकी छ। बल्ल लगिङ खुलेर अब सप्लाई आउँदैछ, त्यो आउँछ दुई तिन सयतिर आउँछ, त्यसलाई किन्ने हो क्या।
दुई हो, ठिक कुराहरूमा दुई
ढुक्क चिन्ता नगर्नुहोस् न, तलै पाउँछ।
डेढ सयतिर भन्नु पर्यो।
लगइन खोलेको त छ महिना भइसक्यो रहेछ होइन दाजु? मल्दी दाजु, यो बिएचडिसी छ महिना भइसक्यो रहेछ।
होइन, अब यस्तो हो, अब
हजुर।
सबै सिस्टम मिलाउँदा अब त्यो प्रमोटरहरूले अब सबै सिस्टम मिलाउँदा 2-3 महिना लगाइहाल्छ। अब यति नै बढ्यो भने यति नै अब मिलाउँदै मिलाउँदै हुन्छ कि दुई तिन सय हामीले पाउँछौँ, चिन्ता ढुक्क हुनुहोस् है तपाईँ, नआत्तिनुहोस् अझै पनि।
कन्सेप्ट दुई आएको त्यहाँ किन्ने।
धेरै पैसा भने हामी पैसा नभए दुई तिन सयतिर कुरा किन्नुपर्छ। ठिक छ।
अँ, त्यो पनि।
अच्छा। केही गर्नु भएन। दुनियाँका आश गरेर बस्यो भने साथी हो दुःख पाउने हो, चित्त दुख्ने हो। लक्ष्मी दाईलाई फलो गर्ने, लक्ष्मी दाईलाई माल माल स्टक समाउने, चुप लागेर बस्ने, पैसा त बन्छ बन्छ, पढ्नु पर्यो।
ए लक्ष्मी दाइ लास्ट छाडा बोल्ने मान्छे रहेछ यार। अगाडि काट्छ भनेको छ, पछाडि काट्छ भनेको छ, माल माल भनेको छ, यस्तो तालले
अनि माल भनेको के हो दाजु?
होइन,
हुँदैन लक्ष्मी दाई।
माल माल भन्नुहुन्छ, माल भनेको के रहेछ?
हो नि।
माल भने लगानी हो।
दाइ?
यस्तो हो, अब यो माल भन्ने चाहिँ तिन चारतिर युज हुन्छ, जस्तै अब तास तास खेल्दा सुन्नुहोस् न, सुन्नुहोस् न तपाईँ यहाँ अब म्यारिज खेल्दा पनि माल भनिन्छ होइन।
भनिसक्नु भयो त लगानी भन्नु लास्टमा के हो भाइ, फेरि तिमी कुरा बटार छौ।
अब घर सर बनाउँदाखेरि पनि अब कति माल हाल्ने भन्ने, अब सिमेन्ट बालुवाको क्वान्टिटीको कुराहरू हुन्छ होइन।
त्यो त हो।
अब स्टकको माल हुन्छ, यो राम्रो कुरा हो। तपाईँहरूले मिलाएर तपाईँहरू यस्तो हो कि अब मजिल दाई, हरेक कुरालाई तपाईँले पोजिटिभ तरिकाले सोच्नु हो भने तपाईँको त्यही हुन्छ, हेर्नुहोस् होइन। खडखडे दाई, अब यस्तो हुन्छ क्या, त्यो खास कुरा।
यहाँ खड्क यता सुन्नु, खड्खडीलाई हिजो अस्ति लक्ष्मी दाईले चाहिँ त्यो के अरे एमबिजेसी हो के भन्ने माल माल दिनुभएको थियो। दिँदाको अर्को दिन सकिट हान्नु हो। त्यो हो कि लक्ष्मी दाईको चाहिँ खासियत कुरो बुझ्यो नि। हो कि लक्ष्मी दाईलाई भन्नुहोस्।
तल प्रफिट छोड भनेर लेखेर यार।
त्यो त लेख्नै परेन त, सबैले थाहा छ त। कसले लेखेको फेरि त्यस्तो? ठुले गुन्डो।
तर बजारले चाहिँ एउटा फरक प्याटर्न देखाएको छ मन्जिल दाई। त्यो के हो भन्दाखेरि बजार साइडवेज पनि नि दाई, हामीले भनिन्छ नि 50, 100, 150 पोइन्टको साइडवेज, बजार त भगवान कसम 600 पोइन्टमा साइडवेज खेलिदिरहेको छ यार। 600 पोइन्टमै तपाईँको 400देखि 600 पोइन्टमा पनि चार पाँचवटा स्विङ दिइसक्यो बजारले यार।
अनि भाइ यहाँ तल चाट होइन भर्खर तिमी दुइटा आइडी चला हौ।
यस्तो भयानक साइडवेज बस्थ्यो कि नि भाइ, यस्तो भयानक साइडवेज बस्थ्यो नि बजार। त्यो साइडवेजले के भन्छ भन्दाखेरि टेक्निकल हेर्नेलाई त तपाईँको बजारले कमाउनै दिइरहेको छैन के। यो बजारले नि दाइ, टेक्निकल हेर्नेलाई बजारले कमाउन दिएकै छैन अहिले। केलाई कमाउन दिइरहेको छ भन्दाखेरि मोमेन्टम, टर्नओभर, भोल्युम यति कुरा हेर्नेलाई मात्र दिइरहेको छ क्या बजारले दाइ। बुझ्नुभयो कि नै कुरा?
त्यो त त्यो त हो भाइ, तर तिम्रो आवाज बेला बेला चाहिँ त्यो गोल्डीको जस्तो आयो कि अलिकति मिलाएर गरे यार, यस्तो भएन, अलि पुरानो फर्ममा आउनु यार।
अब ए यो टाढा साढा ए त यस्तो कुराहरू नगरौँ न तपाईँ बेला बेलामा फेरि ल म बाहिर निस्किनु मन्जिला म बाहिर निस्किनु मन्जिला म बाहिर निस्किनु लाग्यो।
यहाँ सुन भाइ, फन्डामेन्टल कम्पनीहरू सब के अरे अब इपिएस निकाल्न लागिसके हेर होइन, रिपोर्ट कसरी राम्रो निकाल्ने के भनेर कम्पनीको उसमा चाहिँ ध्यान दिन सुरु भइसक्यो।
ल मन्जिला म बाहिर निस्किनु लाग्यो, तपाईँलाई म मेसेज गर्छु।
तिमी बाहिर नजाऊ, जाडो छ बाहिर।
ए कसरी जाडो हुन्छ आज? -2 भन्दा छैन, कति छ आज? आज फ्राइडे -1 छ जम्मा।
माइनस दुई भएर जाडो होइन। हाम्रो नवराजजी पनि आएर काङ्ग्रेसको प्रचार गरेर कता गरेर हराइहाल्नु भयो। प्रकाश सर पनि लास्ट टाइम उयो काङ्ग्रेसै त हो, अब अरू के चाहिँ छ र भनेर चाहिँ हिँडिहाल्नु भयो। बिएसजीले अब रुखै बोकेर हिँड्नु भएको छ, उहाँलाई चाहिँ अब के भनौँ। भनेपछि अहिले बहुमत ल्याउने भने काङ्ग्रेसै रहेछ ल, बुझियो।
तर अरू कुरा त्यस्तै होइन। अँ, कामैको आधारमा तपाईँले भोट गर्नुहुन्छ भने चितवनवासीहरू तपाईँहरूले रेणु दाहाललाई भोट दिनुहोस्।
त्यो त बिएस सरले हो, अब उहाँ अब उहाँको तारा पर्यो बिएस सरले।
र तपाईँहरूले र तपाईँहरूले र तपाईँहरूले केपी ओलीलाई नै जिताउनुहोस् अहिलेलाई हेर्नुहोस्। यदि बालेनको ठाउँमा अर्को कोही उम्मेदवार जुत्न जान्थ्यो भने हामीले त्यहाँ फरक विचारधारा राख्न सक्थ्यौँ होइन।
भविष्यदेखि।
बाले नै गएको भएर बरु केपी ओलीलाई नै दिँदा ठिक हुन्छ क्या मान्छेलाई। हेर्नुहोस्, मिलाएर बुझ्नुहोस् कुराहरू।
तिमीले त रातो रातो टिभी बोकेर हिँड्दै थियौ, के हो फेरि चेन्ज गरेछौ?
ए त्यस्ता डिपी सिपी नाम फोटोमा कुरा हुन्छ दाइ।
पाण्डे पाण्डेले जहाँ भेट्यो त्यही ठोकेको ठोकै गरेपछि अनि लास्टमा चेन्ज गर्ने बाध्यता पर्यो तिमीलाई।
पाण्डे क्लब हाउसबाट गायब मन्जिल किन हो?
मलाई के थाहा हो तिमी दुई भाइ के पर्या हो, अब उसले चाहिँ रिमोट ठोक्ने तिमी चाहिँ।
केही परेको छैन, अब केही परेको छैन।
यता सुन।
बुढालाई अब मैले सुनेको फोटो हालेर आएँ भनेर अब उसलाई रिस उठ्ने अरे, यस्तो पनि हुन्छ?
तिमीलाई
यस्तो केटाकेटी पारा देखाएर हुन्छ दाइ?
यहाँ सुन, तिमीलाई उसले के अरे पाण्डेजीले जहाँ भेट्यो उहीँ ठोके होइन, अनि तिमीले चाहिँ उतापट्टि यहाँ सुन, यहाँ तिमीले चाहिँ उता प्राइभेट च्याटमा चाहिँ के लेख्यौ रे भने पाण्डेजी म त मजाक गरे हो त्यो के अरे ब्लक खोल्नुहोस् भनेर चाहिँ मेसेज गर्यो अरे।
कसो ठोक्ने हो? हावा कुरा नगरौँ न यहाँ नचाहिने कुरा। ए मैले उसलाई नै ब्लक गरेको छैन, उसले पनि मलाई ब्लक गरेको छैन होइन। तर अब मिलाएर गर्नु चाहिँ छोडौँ यो कुरा।
यो मुकाजी पनि उही आठ नम्बरसम्म रह्यो, त्यसपछि चाहिँ बुझिहाल्यो, उग्र त देखिहालियो त।
पाण्डे पाण्डे पनि मान्छे केटीकेटी नै हो कि भन्नु त यार।
ए 8 बजी पछाडि पनि केटाकेटी बस्नु पर्ने के?
प्रकाश सर आउनुभयो। प्रकाश सरलाई चाहिँ सम्मानसहित यहाँ स्वागत गरिन्छ होइन, प्रकाश सरको कुरा सुन्नुपर्छ हेर्नुहोस्।
8 बजी पछाडि पनि यहाँ केटाकेटीहरूले के भन्छन् भन्दै बस्ने हो र?
बि-
कार्यक्रम हुँदैन मान्छेको।
त्यो त हुन्छ कि र पनि अब यस्तो हो नि त मुकाजी, तपाईँ
तल झारिदिनु न, म खाना खाने
त्यही
भनेको
मलाई खाना मन्जुलजी, मन्जुलजी, मलाई खाना खाने बेला भयो, तल झारिदिनु न।
भएर मैले भनिरहेको छु, एक नम्बर सुन्नुहोस् तपाईँहरू, सुन्नुहोस् सुन्नुहोस्,
होइन
म माथि जान्छु
तपाईँको
होइन, सुन्नु सुन्नु,
क्या, तल
टिकटमा तपाईँको सुन्नुपर्ने,
तपाईँ एकछिन खाना खानुहोस्
झारिदिनु न।
क्लब हाउसमा तपाईँको
अनि
होइन, म
सुन्नुपर्ने।
बोल्नुपर्छ प्रकाश सर।
खाना खान मलाई तल झारिदिनु न, म माथि जान्छु क्या अहिले।
आफै झर्दा हुन्छ त, के हो र यार?
कहाँ हुन्छ?
सबै हामीले गरिदिनुपर्छ तपाईँको।
खोइ कहाँ थिचेर हुन्छ?
प्रकाश सर व्यस्त हुनुहुन्छ अहिले त्यो ल।
कहाँ थिचेर हुन्छ?
एकछिन म्युट गरेर खाना खानुहोस्
Papa,
कहाँ थिचेर हुन्छ खोइ?
प्रकाश सर, अनि त्यसपछि गफ गर्नुपर्छ।
papa,
खोइ कहाँ थिचेर हुन्छ?
pa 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 pa
कि छोडेर जानुपर्छ, नभए गफ
यो नयाँ
pa
उयो राखौँ भनेर, नभए मलाई छोडेर जानुपर्छ।
रुम हो के हुँदैन प्रकाश सर, म्युट गर्नुहोस्, खाना खानुहोस्।
pa
छोडेर।
pa pa pa.
Club हाउसमा
भगाडी छाडे यार यो बुढाहरूले यार।
एकछिन एकछिन, नम्बर छाडा
अर्यालले।
रमिता अर्याललाई मा चाहिँ हामीले यसो बेला बखत मिलाएर राख्ने हो भने प्रकाश दाई, नवराज दाईहरूलाई राख्न सकिन्छ होइन।
जो मान्छे यहाँ सुन भाइ, जो मान्छे होइन फेक आइडीबाट आएर दिउँसो बोल्न हुने नहुने सबै कुरा एकछिन भटटट दिएर जाने मान्छे छाडा नहुने तिमी होइन।
यही हो हेर्नुहोस् अब। को हो को हो फेकाइबाट आउने भन्नु न।
हामी चाहिँ अनि त्यो के अरे सभ्य भाषामा राम्रो कुरा गरेर छाडा हुन्छ त्यस्तो नि। के नियम हो त्यो चाहिँ?
को हो दाइ फेगाडीबाट आएर भेटेर?
भनिसकेँ त मैले तिमी भनेर, अब को को भन्थ्यो डाइरेक्ट भन्ने हामी।
म अरे जे पायो त्यही यार। म बोले मेरो भोइस चिन्नुभयो होला नि तपाईँहरूले।
अनि भोइस चाहिँ चिनेर त भने हो नि, नभए त अरूलाई भनिन्थ्यो होला नि त।
के बोले हो फेरि मैले?
तिम्रो भोटर जान्छ त्यो अब। तिमीले भनेर गइसक्दाखेरि अब त्यो बुझ्नलाई चाहिँ एकछिन 2-4 मिनट लाग्छ हामीलाई होइन, के भने हो भनेर।
आ, ल, अब यो कुरा छोडौँ। श्रीपेश दा, अघि तपाईँले के भन्नुभएको? नवराज दाईको अडियो सुन।
त्यो नसुन, त्यसो नगरौँ यार, त्यसो नगरौँ। प्रकाश सरलाई त्यसरी त्यसरी सुनाउनु पर्ने छैन, बरु बेला बेला हाम्रो तल हेर्नुपर्छ भन्नु यार, माथि यार लास्ट दिन्छन् फेरि, मुखै छोडाइदिन्छन्।
रमिता दाईलाई छाडा भन्ने मान्छे मलाई मन परेन यो प्रफिटे ढाका। होइन, यो माहौल हो, मिलाउनु पर्छ। रमिता दाई मलाई मनपर्ने मान्छे हो। होइन, रमिता दाई मलाई मनपर्ने मान्छे हो।
तर यो प्रवीणलाई आफूलाई डाका भएर नि पढाइरै सुनाउँछ यो फटाइरहेछ।
होइन, मैले त भनिरहेको छु त, मलाई तपाईँहरूले जति गाली गर्नुहुन्छ म त्यति नै माया गरेँ सर मान्छु कि मलाई तपाईँले प्रफिट भाइ भन्नुभन्दा प्रफिटै ढाका भन्नु नि अझै माया गरे जस्तो लाग्छ मलाई त हेर्नुहोस्। त्यो हो कि।
तर हाम्रो यो नवराज सर चाहिँ जयनारीको ठुलो फ्यान रहेछ होइन। उहाँ चाहिँ आएर कि त माथि नै त्यही भन्नुहुन्छ, नभएदेखि च्याटमा चाहिँ लेखेरै छोड्नुहुन्छ होइन। तर सम्मान गर्नुपर्छ नारीहरूलाई।
मान्छेलाई म्यासेज चेक गर्नुभयो तपाईँले?
गरेँ भाइ, तिमी त्यो ल्याङफ्याङ नगर, त्यो मैले फेक फेक फोटो हो त्यो होइन।
ए दाजुभाइको कुरा हेर्न चाहिन्छ।
त्यस्तो कम्पनी मैले किनेकै छैन अनि त्यत्रो किताब मसँग छँदै छैन, तिमीले अनि त्यसरी पठाएर मैले मान्छु त भाइ।
ए यो अर्काले किनेको कम्पनी चाहिँ पठाइदिँदै नचाहिने कुरा यार।
त्यस्तो खडखडे कम्पनी मैले किन्छु जस्तो लाग्छ तिमीलाई?
तर खडखडी त खडखडी हो त्यो आखिर।
अर्काले अर्काले किनेर पठाएको चाहिँ मलाई पठाएर हुन्छ? त्यो खडखड स्टक चाहिँ मैले किन्छु जस्तो? म त फन्डामेन्टल राम्रो कम्पनी बोनस खाने बस्ने।
त्यो त्यो खडखडी हो भन्ने कुरा नि कहाँबाट थाहा हुन्छ म भनिदिउँ। त्यो खडखडी भन्ने कुरा नि त्यो स्टकको।
उम्, उम्। मैले त बोनस खाने कम्पनी किन्ने हो, टक्क बस्ने हो, अब यहाँ आएर हल्का गफ चिल गर्ने हो।
ल म चाहिँ बाहिर निस्किन लागेँ मान्छेलाई। एक लट। ल यो हा हो छोडौँ एकैछिन म हेर्छु पहिला ल। हामीसँग लक्ष्मी दाई हुनुहुन्छ, सतीश दाई, मुक्का दाई, आरबी दाई, एसपिपी दाई भन्ने नयाँ मान्छे हो है को मैले चिनिनँ होइन। श्री दाई हुनुहुन्छ। श्री दाई पनि अब यो हाम्रो दाई औँसी पूर्णिमा हो, कहिले कृतिका खड्काको रूपमा जानुहुन्छ, कहिले ज्यास्मिन के को रूपमा, कहिले बार्बीको रूपमा जानुहुन्छ, कहिले त्यो 50+ बुढ्यौली गफमा जानुहुन्छ। श्री दाईको पनि कुरा नगरौँ, त्यो कामै छैन होइन।
ए तिमी बुङ्गाको मात्रै कुरा सुनेर तिम्रै मात्रै पछि लाग्नुपर्ने, तिमी बुङ्गा मात्रै पछि पर्ने हो?
ती अँ 50+ बुढ्यौलीमा गएर जिस्किन चाहिँ सकिने होइन, यहाँ आउन चाहिँ तपाईँलाई टाइम नहुने। अँ
जिस्किने नभन नि भाइ, त्यस्तो नचाहिने कुरा चाहिँ नबोल नि तिमी, विचार गर भाइ।
नचाहिने कुरा हुन्छ बुढा तिमीलाई।
नबोल फेरि भेटौला। अनि हाम्रो सिरिज चाहिँ मलाई लागेको चाहिँ उहाँको पोर्टफोलियो यो भएर चाहिँ यसो बेला बेला आउनुहुन्छ, नभए राम्रो भएन त जसको नि अब जसलाई नि मन सबैको एउटै त हो नि, पीडा त भइहाल्छ नि।
छोडेन छोडेन मान्छेलाई च्याप्प पार्ने होला।
अब यस्तो हो नि त, लगानी धेरै भएपछि त अब थोरै लगानीलाई थोरै गर्छ नि, धेरै लगानी त धेरै गर्दा त पीडै हुन्छ नि। त्यो हो नि त कुरो।
हो हो।
तर श्री दाई तपाईँ मान्छे होइन अब त्यही हो अब।
खिला आए भन्ने एउटा गीत थियो, त्यस्तै होला नि त। पोर्टफोलियो बढायो।
श्री दाई तपाईँ एउटा के कुराको ज्वलन्त उदाहरण हो भन्दाखेरि मान्छे उमेरले बुढो हुँदैन होइन, मनले बुढो हुने हो। अब मन बुढो नभएसम्म मान्छे जवानी नै हुन्छ भन्नेको कुराको चाहिँ ज्वलन्त उदाहरण चाहिँ हो कि दाइ तपाईँ चाहिँ त्यति चाहिँ म भन्छु तपाईँलाई।
हो, गुड भाइ, गुड, सही बात गरेको
गुड गुड भाइ गुड।
गुड भाइ, यति चाहिन्छ।
सही बात है, सही बात है। बात करते हो।
माथि आउँ लागेको थियो तर आज कसैको दिन सही रहँदैन, म चाहिँ आइनँ है, तलै बस्छु।
अरू केही?
हुन्छ हुन्छ, ठिक छ, तपाईँ तल बस्दा हुन्छ। माथि बस्दैन।
भेडा कहाँ गयो भेडा? 3 घन्टा म यार।
तल तल पो छ त यार, मिली मिली।
के भन्छ नि बुढा को हुन्?
सबका सब भएको छन् यार।
म यहीँ छु मान्छेलाई।
यी बुढा के भन्छन् फेरि?
तिमी।
एकछिन एकछिन कमेन्ट पढौँ न श्री दाई, कमेन्ट सेसनलाई पनि हामीले चाहिँ प्रायोरिटी दिनुपर्छ किन भन्दा कति मान्छे कति मान्छे भनेको श्री दाई जस्तो बब बब गर्ने हुन्छन् भने कति।
त्यही त नि, के भन्छन्? अँ अँ अँ। जति तिमीले सके जति रोस्ट गर।
नगरौँ न केटा हो यार।
प्रवीण भाइ, सके जति रोस्ट हान ल।
होइन होइन, त्यस्तो रोस्ट हान्ने होइन, ठिक छ। यसो हो कि कमेन्ट हामीले कमेन्टमा हेर्नुहोस् न कति कति फोर्सफुल्ली कति कति एकदमै एकदम सङ्घर्ष गरेर केटाहरूले कमेन्ट लेखिरहेका हुन्छन्। हामीले बोलेका कुराहरूमा क्रस क्रस क्वेसन एन्सरहरू गरिरहेका हुन्छन्।
पढ्छु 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 राजा।
अनि हामीले त्यो कुरालाई चाहिँ अलिकति प्रस्फुटन।
होइन भाइ, होइन, तल बस्नेले त कमेन्ट लेखे ल ठिकै छ, यहाँ माथि मोडमा बसेर कमेन्ट लेख्नेलाई चाहिँ के भन्ने पहिला त्यो भन न।
उम्, यिनीहरूलाई तल फाल्ने हो कि कहाँ म चाहिँ मलाई हरियो टिका हुनुपर्ने थियो, मैले प्याट्टै पार्ने। तपाईँले फाल्नुहोस् न मिलाएर। के हेरेर बस्या तपाईँ चाहिँ?
तर नबोल्ने मान्छेलाई त माथि नराखेकै राम्रो हो, हेर्नुहोस् होइन हाम्रो दुई चारजना हुनुहुन्छ।
यो सतीश दाईलाई फालौँ यार। खालि चक्लेटको फोटो ल्याएको छ, मलाई चक्लेट ल्याइदियो भनेको छ, फस्या छ यार। यस्तो तालले प्याट्ट पारेर पनि फालौँ न यार।
अस्ति कसले त्यो के अरे कप गिफ्ट कप है के गिफ्ट दिएर दुई चार दिन राख्नुभयो, त्यसपछि फेरि त्यो चक्लेटमा लाग्नु भएछ यार।
आरबी दाईले पनि फालौँ होइन, यो एसपिबी दाईलाई पनि फालौँ, लक्ष्मी दाई पनि बोलेकै छैन, फालौँ अलिअलि मिलाएर बोल्यो भने हाम्रो मुका दाई हो होइन।
फाल्ने मान्छे चाहिँ बिएस दाई हुन् के हेर, यहाँ माथि बसेर अनि कमेन्ट लेख्छन् हेर।
बिएसजीको त अब गाह्रो छ क्या, तपाईँले रिपोर्ट राम्रो निकाल्नु पर्ने छ हेर्नुहोस् होइन।
होइन, अब बुझ्नुपर्ने कुराहरू मिलाएर बुझ्नुपर्छ कि कस्तो यार, तपाईँ हरेक कुराहरूमा तपाईँहरू यार।
इपिएस त ओसी त निकाल्नुपर्छ हेर्नुहोस्।
सत्ता पाउँदा बित्तिकै किन तिमीहरू अराजक हुन्छ भने टिको पाउँदा बित्तिकै फाल्न पर्यो फाल्न पर्यो रे।
ए फालेको छैन भने मात्र हो, तपाईँहरू फेरि के गर्नुहुन्छ यार मजाक।
त्यही भन्नु।
दस दस मिनटलाई बिएससीको बारेमा आधारभूत कुराहरू बताउँ न त हामीले आज बिएससीकै लागि।
यस्तो हो, हामी कुनै कसैको पर्सनल त्यो उसमा जानु हुँदैन, इन्टरफियर गर्नु हुँदैन।
डाइरेक्ट रूपमा जानुहुने, इन्डाइरेक्ट रूपमा रमाइलो गर्नुपर्छ फेरि भाइ, त्यसै नभन्नु है।
अनि हो, मन्जिललाई तपाईँलाई मैले चाहिँ फलो गरेँ दाइ, तपाईँको कुरा मन पर्यो ल। आज तपाईँलाई मैले हेड ब्याक दिएँ ल।
कस्तो। ए नाटक यार त्यहाँ।
मन्जी दाईको कुरा मन पर्यो मलाई। जे होस्, मान्छे तपाईँ राम्रै हो, बेला बेला खै के हो के हो तपाईँ रमिता दाईको तपाईँलाई भूत चढ्छ।
ए भाइ तिम्रो बिदा भएको छैन?
हजुर।
कहिलेदेखि यो बिदा?
मेरो आजसम्म काम थियो त भोलि Saturday Sunday Monday Tuesday Wednesday 3-5 दिन दाइ मेरो।
भनेपछि अब अलिअलि भएको सिरीखुरी सबै फिनिस गर्ने हो होइन तिमीले?
म अब निस्किन लाग्यो, यहाँ निस्किन्छु भन्दा भन्दै अलि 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 चिप्प पारेर जाऊँ भनेर मात्रै एकछिन बसिरहेको छु म, अब निस्किन लाग्यो। म तपाईँसँग कन्ट्याक्टमा बसिरहेको छु त म 2-4 घन्टा टेन्सन नलिनुहोस् न।
यस्तो ताल हो नि त भाइ। तर यस्तो खडखडै भाइ के अरे खडखडैमा लगानी नगर हेर भाइ होइन, कम्पनी राम्रो फन्डामेन्टल चुज गर, बोनस दिने होइन, एक वर्षमा नदिए पनि दुई वर्षमा डबल दिए भइगयो त।
उम्। यस्तो छ कि दाइ, अहिले कस्तो भएछ भन्दाखेरि कन्डिसन अब यसो विश्वव्यापी रूपमा हेर्दा अब टेक्निकल रूपमा हेर्दा के छ भन्दा नि मान्छेलाई यो एकजना हाँस्नुभयो, को हाँस्नुभयो फेरि?
भनेको मान्दैनौ। उम्।
उहाँ पनि मेरो बिग फ्यानै हो, मैले बुझेँ।
खडखडे कमाइ नि कि तर त्यसमा मजा भिन्नै छ नि खडखडे कमाइमा। तपाईँलाई के थाहा छ मनिषजी?
यो उम्मिदलाई तपाईँ नडराइकन भन्नुहोस् त, त्यो बोल्न नपाउँदै माइक म्युट किन गर्नु भएको छ? कसले नि पिट्दैन तपाईँलाई, गाली गर्दैन।
त्यो खडखडेमा लगानी र त्यो के अरे क्यापिटल गेन भनेको छेडीको हुन्छ हेर्नुहोस् होइन, त्यो फेरि कहाँनिर कति बेला फेरि अर्को खडखडे घुमिहाल्छ होइन। फन्डामेन्टल लगानी गर्नुभयो भने बोनस पनि आउँछ, कहिलेकाहीँ क्यास पनि आउँछ होइन।
उम्मिदलाई तपाईँ कसैसँग डराइराख्नु भएको छ हो?
त्यसले चाहिँ भविष्य उज्जवल हुन्छ क्या।
खडखडेको कमाइ ड्युरेबल हुँदैन।
होइन मन्जुलजी,
खडखडेको कमाइमा जति।
हजुर।
यस्तो मन्जुलजी, प्रवीण भाइले अहिले चाहिँ त्यो अलि नेगेटिभ नेटवर्थ नेगेटिभ भएको खोजेर हिँडिरहेछ। त्यो भएपछि अब भोलि बोक्न पनि नपर्ने। अब उसले अलि यताउति बोनस सोनस खाने खालको खोज्यो भने भोलि बोक्न पर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ सँगै। अब त्यो छोड्न मन लाग्दैन नि त्यस्तो स्टक चाहिँ। यसले भोलि नै बनाइदिन्छ भने, पर्सि दिन्छ भने च्यापेर राख्नुपर्ने हुन्छ। त्यही भएर उसले चाहिँ अहिले नेगेटिभ नेटवर्क लागेको छ मन्जुलजी।
जे होस् जे होस् जे होस् जे होस्, अहिलेसम्म मन्जिल दाई र प्रवीण भाइको कुरामा अलिकति अलिकति फरवर्ड भएर बुझेको चाहिँ हाम्रो आरबी दाई देखेँ मैले होइन। यो यही हो कि यस्तै मान्छे फेरि मलाई मनपर्छ कि यहाँ छ कि कुरो, खास कुरो यहाँ छ। मन्जिल दाई साँच्चै भन्नुपर्दा हेर्नुहोस्, कुरोलाई अलिकति भित्री रूपमा बुझ्नु पर्यो होइन।
अनि ठिकै त हो नि, आरबी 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 सरले नि त अब।
अब श्री दाई हाँसे, बुढाले बुझाएको छन्, नबोलेका मात्र हुन् यी बुढा पनि खुङखार हुन्, तपाईँलाई थाहै छैन।
केटाहरू हेर, धेरै नचिल्ल्या हो, हेर यत्रो यत्रो रुममा बसेर चिल्लिने काम नगर हो। प्राइभेट रुम खोला हो होइन, जति छिल्लिनुपर्छ जे गर्नुपर्छ।
त्यस्तो थिलिन पर्ने कुरा त छैन, प्राइभेटैको जानु त पर्ने छैन हो सिरिजी, तपाईँ पनि
होइन,
छैन हो यार, नजाने कुरा सिधै
फेरि यार।
मान्छे घर घरमा छ, परिवारसँग छ, के छ कसो छ, नचिल्ला।
यार। ओम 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 लेख्यो भन्दैमा धर्म कर्ममै पुरै उम्, धर्म कर्मकै आस्था राखेका हुन्छ भन्ने पनि छैन है। तपाईँ जस्तो हामीलाई थाहा छ यहाँ होला नहुनुहोस् तपाईँ।
होइन, मलाई फरक नपर्ला, अरूलाई फरक पर्ला नि भने त्यो भनेको।
त्यति साह्रो छैन हेर्नुहोस् होइन। अब कम्पनी राम्रैमा लगानी गरौँ, खडखडैमा चाहिँ लगानी नगरौँ। त्यसले चाहिँ अब छेडिक अब प्रफिट त होला भनेर भनेको हो हेर्नुहोस्। अब एउटा राम्रो फन्डामेन्टल कम्पनी गयो भने एक वर्ष न अर्को वर्ष दिन्छ हेर्नुहोस् भन्ने कुरा त भइरहेको छ।
त्यसमा त्यसमा
त्यो नराम्रो कुरा त केही भएको छैन नि सिरी। तपाईँले के बुझ्नुभयो के हो कुरो? हामीलाई चाहिँ विस्थापितै गर्न खोज्नु भएको तपाईँले मात्र अनि बोनस खाने, हामीले चाहिँ के खडखड नै बोकेर हिँड्नुपर्ने सधैँभरि?
हामी चाहिँ 2-4 पर्सेन्टमै रमाउनु पर्ने होइन यार।
तिमी विदेशी कम्पनी हो।
को आयो फेरि सुसो सुसो।
खडखडे पनि महाको खडखडे खोज्दै हिँडेर पो केटाहरू बिग्रियो भनेर नि पिर लाग्यो।
अब यस्तो हो नि त, अब सेवनले अब सबै लिस्टिङ, अब सबै कम्पनी लिस्टिङ गरेको छ हेर्नुहोस्
अब यसो लङ टर्म लङ टर्म इन्भेस्ट गरौँ न त, यसो
उडाइदिने बिग्रे केटाहरूलाई
होइन।
राम्रो कम्पनी खोज्नुहोस् भन्दाखेरि वास्ता गर्नु छैन बुढाहरू।
उडाइदेला नि बल्ल बल्ल सुधार्नु ए प्रफिट भाइ।
अनि यसो त्यसको थोरै थोरै रिटर्न हामीले दिन्थ्यौँ पनि होला होइन मान्छेलाई के के हो कुरो।
बाबामाले कति
होइन, सकिट हान्ने माल दिए त अब दुई सकिट हान्यो भने त एक सकिट त बरु दिइहालिन्छ नि।
खडखडेले लौडे लायो भने नि त्यही विचार गर भने अरू के भनेर।
त्यही त।
खडखडे
अनि त्यो पनि ठिकै हो। अब अलि राम्रो कम्पनी चुज गरेर भन्ने कुरा ठिकै हो। सिरी सरको पनि बेठिक छैन।
खडखडेले एकै रातमा पैसा सिध्याइदियो भने के गर्छौ?
त्यो त हुन्छ नि, त्यो त हुन्छ। अब त्यो अब नेपालमा त्यो
ल्याएर सकाइदिएन।
नेपालको त्यो के नेप्सेमा त्यो सम्भव नहोला, एकै रातमा नहोला। तर यो क्रिप्टोतिर लाग्नेहरू यो हुन्छ नि, यो विदेशको यो अनेक अनेक के के छन् क्रिप्टो सिप्टो, मैले त बुझ्दिनँ हेर्नुहोस्। यो पैसा फेरि बेलामा रहर गर्छ फेरि यो डाम्नो। यो चाहिँ चिप्लिन्छ है, चिप्लिन्छ चाहिँ।
के को के को रहर? के को रहर?
ट्रेड गर्छु दाइ, मैले क्रिप्टोमा यति किने भन्छौ त अनि।
ए भाइ, म त्यस्तो गर्दिनँ। सुन्नु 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 सुन्नुहोस्, यो क्लब हाउसमा मैले अलिकति भनौँ न ठुलै मान्छेदेखि सानै मान्छेसँगको कुरा गर्दाखेरि खुङ्खार ट्रेडर भन्न साथ ल मान्छे तपाईँलाई मैले एकजना मान्छे र खुङ्खार ट्रेडर क्लब हाउसमा आएर बोल्ने मान्छे मध्ये हो खुङ्खार ट्रेडर एक नम्बर।
उम्।
को हो?
अब तिमीले कला मानेको छौ, मैले कला मानेको छु, अनि त्यो कसरी त्यहाँ त्यस्तो हुन्छ भन।
छैन, ल म भन्छु म भन्छु म भन्छु म भन्छु म भन्छु सिधै डिए अग्रवाल एक नम्बर।
अँ।
ल दुई नम्बर, दुई नम्बर को? खुङ्खार ट्रेडर।
अब म इन्भेस्ट गर्ने मान्छे भाइ, ट्रेडर मैले कसरी चिन्छु ल भन त।
यस्तो छ कि तपाईँहरूको प्रब्लम यही छ कि लाटो दाइसँग लाटो दाईलाई मोड राखौँ पहिला, लाटो दाईलाई मोड राखौँ, लाटो दाईलाई मोड राखौँ होइन।
फेके हो यार, लाटो लाटो भाइ अहिलेसम्म यहाँ रुम हानिसक्थ्यो।
लाटो दाईलाई मैले मोड दिएर माया गर्छु। अब लाटो दाईले मलाई झारेर माया गर्छु कि फेरि यहाँ हेर्नु यस्तो अनकन्डिसनल कस्तो अर्कै फरक तरिकाको लभ छ
ल प्रवीण भाइ, ए प्रवीण
ठाडो नबोल केटा।
कि यहाँ फेरि हेर्नुहोस्, माया नै फरक छ यहाँ।
प्रवीण भाइ, सुन्यौ त्यहाँ खुङखार ट्रेडर दोस्रो को आयो देख्यौ? हेर्नु छैन।
को रहेछ फेरि? रिया सिस होला।
अनि
ल हेर्नुहोस्, माया
म खुङखार ट्रेडर।
भेटेर देख्यो नेप्से के अरे नेप्से कहाँ ठेले।
माया भनेको माया भनेको यस्तो हुन्छ कि दाइ हेर्नुहोस् श्री दाई, मैले लाटो दाईलाई मोड दिएर माया गरेँ र लाटो दाईले मलाई तल झारेर माया गर्नु यो नै हो कि मायाको परिभाषा दाई। तपाईँले बुझ्नु भएकै छैन कि। हेर्नुहोस्, आचार्य सर आइसक्नु।
यति भन्दै गर्दा एउटा कुरा भन्न मन थियो तर भन्दिनँ हेर्नुहोस् होइन लाटोजीले।
ल ल ल ल, भनौँ भनौँ भन्ने हो कि सुन्ने, टेन्सन छैन।
बोल्दिनँ। अर्थ अनर्थ लाग्छ होइन।
तर रिया दिदी होइन, रिया दिदी तपाईँलाई मैले एउटा कुरा भन्छु होइन, तपाईँले आज नेपालको कति कति हो भनेर नसोच्नु कि बेजेत भइरहेको छ तपाईँको कसम भने दिदी, तपाईँको नि दिदी त्यो कमेन्टले यति धेरै ठुलो बेजेत भइरहेको छ नि दिदी। तपाईँले नेपालको कति कति हो भनेर सोध्ने।
कुन चाहिँको क्राइम गरेर क्राइम गरेर उनी गरे जस्तो आज कति गते हो ल?
छेत, तपाईँलाई तपाईँलाई नि दिदी, तपाईँ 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 नजिक भएको तपाईँलाई त्यो चिसो पानीमा त्यो सिस्नो भन्ने हुँदैन दिदी, त्यो सिस्नो चिसो पानीमा हालेर झ्याम्म झ्याम्म हानिदियो तपाईँलाई।
आज कति गते हो? 28 कि 29?
नेपालको कति कति भनेर सोध्ने हो सिरी त यार, चाहिने कुरो गर्नुपर्छ यार, नचाहिने कुरो। ए भगवान, अमेरिका गए भन्दैमा दुई महिनामा नेपालकै कति कति बिर्सिनी सिरी दाई?
वेबसाइट खोलेर हेर्नुभन्दा यहाँ टाइप गर्न सजिलो भयो अनि सोधेँ नि मैले के बिराएँ।
चाहिने कुरो गर्नुपर्छ यार।
अनि रियाजी के भर्खर आउनु भएको कि अघिदेखि सुन्दै हुनुहुन्छ के हो कुरो रियाजी?
होइन, सुनदेखि सुनेछ नि यिनलाई के को
नि हो यहाँ।
हुन्थ्यो तिमी।
प्रोफिटै आज जङ्गे रहेछ। किन जङ्ग्यो भनेको त त्यो टेबल पिक्चर हेरेपछि थाहा पाएँ। कतिवटा सोझो सोझो ठोकेर।
ए होइन, त्यस्तो होइन दिदी। यो पहिलो कुरा त यो सोच्नु हुँदै हुँदैन, अर्कै कुरा हो। तर दिदी तपाईँले यहाँ नेपालको कति कति भनेर सोध्ने होइन कि दिदी म्यासेजमा कि बरु प्राइभेट म्यासेज गर्ने हो कि दिदी? यो पुरै पुरैले देख्ने गरेर नेपालको कति कति हो भनिदिने त नि। प्रकाशलाई कुरो के हो?
दुई साइडमा दुईटा मोबाइल राखेर एउटामा अर्कै खालको सिग्नल, एउटामा अर्कै खालको बोल्ने, दुईटा दुईटा आइडीबाट एकै ठाउँमा अनलाइन बसेर के गरे यो प्रोफिटले?
के भन्छ नि दिदीले फेरि बुझ्नै नगाह्रो यार।
2350 पनि प्रफिट नै होइन।
ए, यो प्रफिट चोर भन्ने यो कसले फेक आइडी बनाएको खोइ, को रहेछ म्यासेज गरेको यो फरक नयाँ आइडी दिदी, चिनिएन यो मान्छेलाई। यस्तो हो, अब फलोवर्सले मात्र केही हुन्थ्यो भने आज दिनमा हाम्रो यो के भन्छ बङ्गलादेश होइन दाइ, के के अरे हेर्नुपर्ने हुन्छ। अँ, रिया दिदी के छ तपाईँको, सुनाउनुहोस् नयाँ नौलो के छ?
केही छैन, केही छैन। यहाँ भाइहरूले पैसा टन्न कमाछन्, म सुन्दै बसिरहेको छु। के
कमाउँछन् नि दिदी, अब तपाईँले एक केजी किन्नु भनेकै हो, किन्नु भएन।
भाइहरूले पैसा कमाएर नि पैसा टिका लगाएर दिइहाल्छ नि, चिन्ता नगर्नु न।
दिन्छन्, गाली मात्र दिन्।
तपाईँले एक केजी किन्नु भन्दाखेरि होइन म त। मान्छे दाइ।
पैसाको केही भ्यालु छैन एरियाजी, डलरकै भ्यालु छ हेर्नुहोस्, भाउ बढ्या बढै छ, चिन्ता गर्नु पर्दैन।
घन्टा घन्टा झरे झरै छ। हामी यहाँ चाहिँ उयो यस्तै हल्ला गरेर टाइम पास गरेर बस्नु परेको छ। के गर्ने, यस्तै हो।
अब मार्केट के अरे 3 दिन बन्द सकेर अब सुनको के अरे सुनको चार्ट हेर्ने हेर्नुहोस् आरबिजी, तल झर्छ माथि जान्छ।
मन्जिल दाइ सुन्नुहोस्, म तपाईँहरूलाई एउटा कुरा भन्छु है। यो कोरियामा कार्यरत साथीभाइहरू जसले नेपाल स्टक एक्सचेन्जमा लगानी गर्दै हुनुहुन्छ, सुन्नुहोस् है, म एउटा कुरा भन्छु। तपाईँहरूले बजारमा एउटा आफ्नै तरिकाले एउटा स्ट्राटेजी फलोअप गरेर बजारमा लगानी गरिराख्नु भएको हुन्छ र अहिले सल्लाहको छुट्टी पनि छ र नर्मली 5 दिनदेखि 10-12 दिन तपाईँहरूको छुट्टी हुन्छ कम्पनी अनुसार है। अब यो 8-10 दिन छुट्टी हुँदै गर्दा म चाहिँ केही ट्रेड गरेर बजारमा राम्रो एउटा केही रिटर्न के भन्ने एउटा केही प्रफिट निकाल्छु भन्ने मनस्थिति मनसाय राख्नु भएको छ भने यो गल्ती चाहिँ नगर्नुहोस् है प्लिज। म भन्छु जसले नि जो मान्छे सेयर मार्केट क्यापिटल मार्केट जस्तो बजारमा एकदमै फुल्ली इन्भेस्ट गर्छ या त फ्री टाइम हुन्छ उसलाई त्यो ट्रेडिङ आवर्सभरि नि, त्यो मान्छेले बजारमा पैसा कमाउँदैन के मन्जिल दाई। हेर्नुहोस्, म भन्छु मैले के भन्न खोजिरहेको छु, मैले के जोड्न खोजिरहेको छु भन्दाखेरि नि मन्जिल दाई, यो 8-10 दिन तपाईँहरू फ्री हुँदै गर्दा मैले केही स्टक्सहरूमा केही मोमेन्टम आएको सेक्टर या त स्टकमा ट्रेड गरेर बजारमा पैसा कमाउँछु, केही क्यापिटल गेन गर्छु, क्यापिटललाई अलिकति बढाउँछु भन्ने मनसाय राख्नु भएको छ भने प्लिज यो गल्ती नगर्नु होला है। ट्रेडिङ भनेको यस्तो कुरा हो, ट्रेडिङ भनेको यस्तो विषय हो कि ट्रेडिङबाट पोर्टफोलियोलाई डबल ट्रिपल बनाउनु भनेको नर्मल मान्छेले सक्दैन कि आरपी दाई, सक्दैन मन्जिल दाई। हेर्नुहोस्, मैले यो कुरालाई जोडिरहेको छु कि अबको यो हप्ता 10 दिनको छुट्टीमा नि मन्जिल दाई तपाईँहरूले स्टकलाई तपाईँको ब्रोकरलाई कल गरेर मेरो भोलि पर्सिदेखि छुट्टी छ 10 दिन, अब म चाहिँ ब्रोकरलाई कल गरेर नन क्यास कोल्याट्रल चाहिँ ड्याङ्ग राख्छु, त्यसपछि चाहिँ यो 5-7 दिनको ट्रेडिङ आवर्समा चाहिँ राम्रै ट्रेडिङ गरेर बजारबाट पैसा कमाउँछु। प्लिज छोडिदिनुहोस्, ब्रोकरलाई कोल्याट्रल लोड गर्न भन्न छोडिदिनुहोस्, प्लिज यत्तिकै छोडिदिनुहोस्। आजका दिनसम्म तपाईँहरूले चाहिँ कोल्याट्रल लोड गरे तापनि ट्रेडिङ नगरिकन बस्नु भएको थियो भने यो 10 दिनको छुट्टीमा तपाईँहरूलाई कोल्याट्रल लोड गरेर ट्रेड गर्नुको लागि नगर्दा पनि हुन्छ मेरो दाइ, ट्रेड नगर्दा पनि हुन्छ मान्छेलाई, प्लिज यो कुरा मान्नुहोस् है। स्ट्राटेजी एकातिर र एक्सन एकातिर नगर्नुहोस्, छोडिदिनुहोस्। कोल्याट्रल बरु ब्रोकरलाई फोनै नगर्नुहोस् तपाईँहरूले, यत्तिकै छोडिदिनुहोस्, बजार घटोस् या बढोस् मन्जिललाई प्लिज। तपाईँलाई यो कुराहरू म प्रवीण भाइले आज माया लागेर मनैदेखि आफूले जानेको बुझेको कुराहरू भनेर सेयर गरेको दाइ। हेर्नुहोस् काजी दाइ, त्यही भएर छोडिदिनुहोस्। यो 8-10 दिनको कोरियाको सलनालको छुट्टीमा तपाईँहरूले रमाइलो गरेर बिताउनुहोस्। यो ब्रोकरसँग उधारो कारोबार गरेर बजारमा चाहिँ पैसा कमाउँछु भन्ने मनसाय चाहिँ नगर्नु होला है, यति भन्छु म। ल मन्जिल के छ?
हो, त्यही त्यही कुरा चाहिँ गर्छौ राम्रै, तर तिमीले व्यवहार लागु गर्दैनौ होइन।
कस्तो व्यवहारमा लागु नगर्ने हो?
मार्केट बिदा।
अब यता सुन, तिमीलाई म के भने।
1.5 वर्षमा नि दाइ, डेढ दुई वर्षमा एकचोटि ट्रेडिङ गरेको छ प्रफिट भाइले, एकचोटि ट्रेडिङ एउटा ट्रान्जेक्सन गरेको छ ब्रोकरसँग गएर सोध्नुहोस्।
भिजा दस भयो नि। प्रफिट
डेढ वर्षमा कोही छ तपाईँहरू?
प्रफिट भाइ, प्रफिट भाइ।
डेढ वर्षमा एउटा एउटा ट्रान्जेक्सन गर्ने कोही छ भने आउनुहोस् मसँग। छ कोही?
पैसा हुनु पर्यो नि भाइ, बेला बेला किन्ने
त्यो पनि स्टप
ट्रान्जेक्सन
बित्तिकै आउँछ।
लस गरे भन, त्यो पनि स्टप लस गरेको।
गर्नलाई पैसा हुनु पर्दैन कि दाइ? ए यार, ट्रान्जेक्सन गर्नुलाई पैसा हुनु पर्दैन के?
के चाहियो त नि?
कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू?
अनि प्रफिट भाइले भन्छ टर्नओभर आएन, टर्नओभर आएन, मार्केटमा टर्नओभर आएन भन्छ।
आफ्नै पोर्टफोलियोलाई तपाईँको यताउता सिफ्ट गरे हुँदैन?
फेरि यही प्रफिट भाइ हो, वर्षमा एकचोटि के अरे ट्रेड गर्ने अनि।
दाइ, तपाईँ हामीलाई ठेक्का दिएको छ र नेप्सेले भनेको नेप्से र सेबोनले तपाईँ हामीलाई ठेक्का दिएको छ कि बजारमा टर्नओभर लिएर आइज भनेर?
हाम्रो प्रफिट भाइले फिल्मको टाइम।
रामजी दाई,
अनि तिमी किन टर्नओभर खोज्छौ त अनि?
म खोज्छु नि, म सक्दिनँ, म खोज्छु तर
किन खोज्छौ तिमी?
मैले गरेर टर्नओभर आउने मेरो दुई चार करोडले यार।
कारोबार नगर्ने अनि अर्कालाई तिमी कसरी हालिदिन्छौ? आउँछ त, तिम्रो दुई मेरो दुई अर्को दुई गर्दा कति हुन्छ?
हावा कुरा नगर्नुहोस् रामजी दाई तपाईँ।
ए तिमी अग्रो नगर मुला। तिमी वर्षमा एकचोटि ट्रेड गर्ने अनि
मुख छाडे, मुख छाडे मान्छेलाई बुढाले मुख छाडे यार।
अनि टर्नओभर आएन भन्ने गरेर ल्यायो।
मुख छाडे, मुख छाडे हो। के ठोकौँ?
मुख छाडे, मुख छाडेपछि केटाहरूसँग बोलचाल हुँदैन हेर्नुहोस्।
तर पहिलो भाइ टाठो बोल्यो भने फेरि सबै डराइहाल्छ नि, त्यहाँ मुख छाडिहाल्छन् कि फेरि।
अब अब उपरान्त यो प्रफिट भाइले टर्नओभर आएन भनेर सुन्न नपरोस्।
होइन, यो यो टाठो बोल्नु हुँदैन, टाठो बोल्नु त सकिन्छ अहिले कन्ट्रोल यस्तो हो कि दाइ।
होइन, कासोमा कासोमा लगाएर फेरि पुरेड भाइ जानु पर्यो। जाऊ जाऊ।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ।
गफ गर न गर, यहाँ टाइम पास गर्नु पर्यो नि त।
होइन, यस्तो रमाइलो गर्ने हो। हामी एकअर्कालाई पर्सनल्ली एउटा इन्टरफेयर गर्नु भएन, उसको फ्यामिली ब्याकग्राउन्डमा छिर्नु भएन, नराम्रो बोल्नु भएन, जिस्काउने जिस्किने कार्यक्रम त भइरहेको छ त। यो एउटा सोसल प्लेटफर्म, पब्लिक प्लेटफर्म यहाँ रमाइलो त भइरहेको हुन्छ त यहाँ। नराम्रो बोल्नु भएन कि जस्तै रियादीले जस्तो नेपालको कति कति हो भनेर सोध्नु भएन कि हेर्नुहोस्, यसरी कसरी हुन्छ अरू दाइ? नहाँस तिमी दिदी, लाज लाग्नु पर्ने, हाँसेर उडाउँछु अझै।
उसले पेटभरि मुख छाडेर जे पाए त्यही बोलेको केही भएन। मैले कति कति हो नेपालको भनेर सोधेको चाहिँ पुरै क्राइमै भयो जस्तो कुराहरू छ
अनि यो पहिलो मुख
क्राइमै
के नि यो फेरि।
छाड्यो रियाजी, छाड्यो कि भने त यसलाई रिमोट ठोक्नुपर्छ है।
हो नि। तिमी नेपाली नेपाली पऱ्यो, नेपालको कति कति भनेर लाज लाउनु पर्दैन अझै।
भाइ मुख छाड्नु नछाड है भाइ, यहाँ रियाजीले नि मुख छाड्यो भन्नुभएको छ।
म त्यस्तो हुँदैन दाइ, म एउटा मान्छे तपाईँलाई थाहै छ त यार। कताबाट आएछ? अँ, गफ गर, हामी सुनेर समय बिताउँछौँ। यस्तो काजी दाइ के हो तपाईँ यार?
यो भाइको त्यो कुरा चाहिँ राम्रै आउँछ, मिठै आउँछ नि, लास्टमा चाहिँ लगानी चाहिँ अप्पर के अरे खडखडेमै गर्ने हो, सकिने नै हो होइन।
मन्जुलाई। दाइ, 200 भन्दा मुनि भएका स्टक्सहरू एकचोटि वाच गर्नुहोस् यार, प्लिज यार।
ए सबै 500 के 300 पुगिसक्यो, त्यो एउटा त तलै छ त भाइ, त्यो कुन चाहिँ हो त्यो फेरि स्क्रिप्ट नाम भन त एउटा।
दाइ सुन्नुहोस् न, कुनै पनि स्टक्स नि, कुनै पनि स्टकको समय आएपछि चल्छ, अटोमेटिक चल्छ दाइ। सुन्नुहोस्, तपाईँ होइन होइन, एउटा सुन्नुहोस्, एउटा कुरा म भन्छु मन्जीलाई।
त्यो त हालचाल एक दुई हप्ता अगाडि थाहा भयो कि भाइ, थाहा भयो, छोडिदेऊ, चल्छ, सबैको समय आउँछ यहाँ सुन।
तपाईँले यो सुन्नुहोस् न दाइ, मेरो दाइ, कुनै पनि स्टक फन्डामेन्टली यस्तो ग्रोथ छ, यसको क्वार्टरली इयरली ग्रोथ यस्तो छ होइन, यो हरेक क्वार्टरमा राम्रो रिपोर्ट आउँदै गर्दा नि कुनै बिग मनीले पैसा हाल्दैन भने त्यो स्टक चल्दैन के। यो कुरा मान्नुपर्छ, प्लिज यो मान्नुहोस् है। हो, त्यस्तै हो, त्यस्तै हो। केही समयपछि हरेक स्टकहरू चल्छन्, तर त्यो स्टक चल्ने बेलासम्म खातामा चाहिँ क्वान्टिटी हुनु पर्यो क्या दाइ। डिम्याटमा चाहिँ तपाईँको चाहिँ किता होल्ड हुनु पर्यो कि, यति हो, यति हो दाइ, यति हो, यो कुरा बुझ्नुहोस्।
अनि त्यो त्यो अर्को त्यो अस्ति नै किनेको त्यो खडखडे कम्पनी छ भन्थ्यो नि भाइ, त्यो अझै होल्ड गरेर कि ठेल्यो भाइ भन त, कति प्रफिट खायो कि खाएन पाएन कि लास्टमा ठेल्यो कि के हो कुरो?
अब अरू कुरा सुन्नु। अँ, यसो यसो त्यो यस्तो छ मैले त्यसलाई चाहिँ 5-7 महिना होल्ड गरे हो मैले।
उम्,
राम्रै रिटर्न पनि आयो। त्यसपछि त्यो स्टक हातबाट फुस्क्या हो, त्यो अब बेच्न खोजेको त होइन मन्जिललाई, फुस्क्या हो, फुस्क्या हो के, फुस्क्या हो।
उम्।
अब टाइम मिलेपछि लिने भन्ने कुरा त भइरहेछ, अब हेरौँ मिलाएर त्यस्तै भइरहेछ कि दाइ।
तिमी अब फन्डामेन्टल हेर्ने मान्छे, अब रिपोर्ट राम्रो आएन होला अनि फुत्क्यो होला नि, ठेल्यो होला नि।
फन्डामेन्टल त छैन, फन्डामेन्टल छैन, फन्डामेन्टल छैन दाइ, त्यसो फन्डामेन्टल छैन है मन्जिल। त्यसमा यसो ट्रेड गर्ने, रिटर्न लिने, क्यापिटल गेन लिने भन्ने मात्र हो। मान्छेलाई।
सुन तोलाको 5 लाख त अब त्यो कति वर्षपछि त पुग्ला होइन, 25-20 वर्षमा त्यसको मुभ आउँछ होइन।
सुन 5 लाख पुग्ने नै हो, सुन 5 लाख पुग्ने नै हो। अब अहिले अपरमा भन्दा एकेजेसएलमै लगानी गऱ्यो भने जितिन्छ। एकेजेसएल 500 पुग्नेलाई अप्पर 200मा हल्लिन्छ ल।
हो, त्यही त्यही भएर चिप्लेको तिमी होइन।
एउटा कुरा के बुझ्नुपर्छ भन्दा नि मान्छेलाई, कुनै स्टक्सले अरेन्ज सडनली 5% 10% हानेको छ भने र रेगुलर त्यसमा दुई दिन सर्किट लाग्छ भने त्यहाँ चाहिँ के भइरहेछ, मनी इन्जेक्ट भइरहेको छ, पैसा आउन सुरु गरेको त्यो स्टकलाई प्ले गर्न अपरेट गर्न सुरु भएको हो कि।
उम्।
हामीले के बुझ्छौँ भन्दा यो स्टक 15% बढ्यो, 20% बढ्यो, अब यसमा इन्ट्री गर, नो, त्यो तपाईँको रङ डिसिजन हुनसक्छ। तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि लामो समयदेखि साइडवेज बसेको फ्रिज भएको स्टकलाई 10, 15, 20% स्टक बढाइसके भने तपाईँले नि अलिक फरक फरक तरिकाले सोच्नुपर्छ क्या। यो स्टक प्ले हुन सुरु भइसकेको छ, अपरेट भइसकेको छ, मनी इन्जेक्ट भइसकेको छ, अब यसलाई चाहिँ के टार्गेट, राम्रो टार्गेट मिट गराएर यिनीहरू एक्जिट गर्छ हो। त्यो भइसकेपछि तपाईँहरूले के गर्नुपर्छ भन्दा बढ्न सर्किट हान्न सुरु गरेको स्टकलाई चाहिँ मलाई 10-15% नाफा आयो भनेर तपाईँहरू एक्जिट हुने होइन कि त्यसलाई चाहिँ छोडिदिने हो, वास्तै गर्ने होइन। र तपाईँले त्यही समयमा कुनै स्टकमा ट्रेड गरेर नाफा लिन्छु, यो गर्छु त्यो गर्छु भन्दै गर्दा ट्रेड मिस्टेक भयो भने तपाईँले नचलेको स्टकलाई बेच्नुपर्ने हुन्छ क्या, जब कि चलेको चाहिँ स्टकलाई बेच्नु भन्दा पनि। मन्जिल दाई, यो कुराहरू धेरै मान्छेले बुझ्या हुँदैन के। मान्छेले भन्छ नि मैले उधारो काम गरेँ, उधारो ट्रेड गरिरहेको छु, प्रफिटमा भएको स्टकलाई या त बढेको स्टकलाई बेचेर चाहिँ सेटलमेन्ट गर्छु। यो गलत स्ट्राटेजी हुनसक्छ कि तपाईँहरूको लागि बजारमा। आरबी दाई, आरबी दाईलाई थाहा छ यो कुरा, नबुझ्ने भन्न खोजेँ मैले। हँ मन्जिलाई यी नर्मल कुराहरू बुझ्नुपर्ने हुन्छ क्या मन्जिलाई तपाईँहरूले। सन्दीप दाई आउनुभयो ल हेर्नुहोस्, सन्दीप दाईले केडिएल लगाइसक्यो, मागिसकेको छ के गर्ने हो सन्दीप?
माया होइन, सबैलाई माया गरेर हुँदैन, माया गर्ने ठाउँमा माया गर्नु छैन, सम्मान कहाँ गर्ने माया।
होइन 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 होइन, सन्दीप दाईलाई पनि यार माया, सन्दीप दाईलाई पनि टेन्सन छ कि बिचरा, के गर्नु त, कति ठोक्नु यार। सन्दीप माथि आउनुहोस् त, खोइ कहाँ गयो बुढा? म पनि टाप हाने टेन्सन भयो बुढालाई। सन्दीप दाई, सन्दीप दाई म तल रहेछ, माथि आउनुहोस् दाइ। तार म मान्छेलाई मोड दिनुहोस् त, म रिमुभ, म कसैलाई केही गर्दिनँ यार, मोड दिनु त। सन्दीप दाई तान्नु,
आवाज केही आएन भाइ, के भनेपछि म त के हो, नेटै काम गरेन यार। म बोलेको आएको छ।
सन्दीप दाईलाई तान्नुहोस्, मलाई मोड दिनुहोस्, थाहा गर्नुहोस् तपाईँ नचाहने कुरा।
ए हेलो हेलो।
ए यही हो कि विश्वास अब यस्तै छ यार।
ए भनिसके त म बोल्ने कन्डिसन छैन भन्न सकेँ, फिनिस भयो त।
मलाई मोड नदिनु, सन्दीप दाईलाई तान्नु।
कन्डिसन कहाँबाट हुन्छ नि? अब आउनु पऱ्यो नि त माथि।
सन्दीप दाई आउनुहोस् त यार।
भनिसक्नु भयो त उहाँको पनि त अब के अरे फन्डामेन्टल कम्पनी रिपोर्ट राम्रो निकाल्नु छ, इपिएस पछि सय निकाल्नु छ। त तिमीले भनेर अनि जति बेला त्यति बेला चाहिँ नपाएकै हुने तिमी यार।
फेरि घटेर तल आउँछ के कहाँ भन्नाले समय छोडिदिनुहोस्, यिनलाई पनि टेन्सन छ बुढालाई, माथि बोलाउनुहोस् बरु।
रुगा खोकी भनेपछि बुझेन, रुगा खोकी भनेपछि बुझ के भाइ, तिमी बच्चै छौ, केही थाहै छैन तिमीलाई कस्तो राम्रो कम्पनी।
सन्दीप दाई, सन्दीप दाई, तर तपाईँले नि दाई यत्रो करेज गर्नु भएको छ, यत्रो होल्डिङ पावर, यत्रो होल्डिङ क्यापासिटी देखाउनु भएको छ नि दाई, तर तपाईँले हिजो अस्ति बिगार्नु भयो नि त दाई। बजारले नि दाई प्यासेज लेभल खोजिरहेको हुन्छ कि दाई, अटोमेटिक एक लेभलमा पुग्छ नि स्टक अथवा त्यो कम्पनी नि दाई, उनीहरूलाई नबढाइ सुख हुँदैन के। सन्दीप दाई किन फाल्नुभयो केडिएल, किन फाल्या, किन फाल्या त नि सन्दीप दाई तपाईँले केडिएल भने के आजसम्म होल्ड गरेर केडिएल किन फाल्नु भएको तपाईँले, किन फाल्या सन्दीप दाई, किन फाल्नु भएको तपाईँले भने के केडिएल? हो यही हो त मिस्टेक भने सन्दीप दाई, मिस्टेक यही हो।